हेलो, नमस्कार नमस्कार नमस्कार, गुड इभिनिङ। हेलो, नमस्कार, आराम हुनुहुन्छ सबैजना? हेलो, नमस्कार, किरण सर देखिरहेको छु, खुमाजी, ओके, लक्ष्मीजी, कमलजी, प्लिज भिडियो अन गर्नुहोस्। ओके, भोलाजी स्वागत छ, नमस्कार, welcome.
नमस्कार।
Narayan sir, okay, स्वागत छ। सञ्जयजी welcome, Minaji okay, Santosh sir, Deepakji नमस्कार नमस्कार, हेलो एभ्रिवान, नमस्कार, प्लिज गुड इभिनिङ।
sir नमस्ते।
सबैजनाले भिडियो अन गरिदिनुहोस् है। भिडियो अफ गर्नुभयो भने त्यति मजा आउँदैन, त्यति आनन्द आउँदैन, त्यसकारण
नमस्कार नमस्कार सम्पूर्णलाई नमस्कार।
नमस्कार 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 नमस्कार। Hide non video participant, okay. त्यसपछि हामी अर्को स्टेप के गरौँ भने participant mute all.
hello Sir, नमस्कार।
नमस्कार नमस्कार नमस्कार, ओके ओके फाइन। अब हेर्नुहोस् त, नमस्कार, गुड इभिनिङ सबैजनालाई। सबैभन्दा पहिला म तपाईँहरूसँग सानो अनुरोध गर्न चाहन्छु, त्यो तपाईँको भिडियो अन। मैले हाइड नन भिडियो पार्टिसिपेन्ट गरेको छु। यदि तपाईँले भिडियो अफ गर्नुभयो भने मेरो स्क्रिनमा देखिनु हुँदैन। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ तपाईँको भिडियो अन छ कि अफ छ। अलि सानो क्लासमा शिक्षकले पढाउँदै गर्दा, यो पब्लिक स्पिकिङ या बोल्ने कला सिकाउँदै गर्दा सरहरूले या म्याडमहरूले भनेको मलाई याद छ, बाबु तिमी बोल्न सिक्ने हो भने पहिला ती बेन्चहरूलाई साँची राखेर बोल, क्लासरुमलाई साँची राखेर बोल, ती रुख बिरुवाहरूलाई पनि साँची राखेर बोल। सायद त्यसै त्यसै गरेर प्र्याक्टिस गरेको होला। अहिले त मैले बोल्न बिर्सिन्छु यदि मेरो स्क्रिन ब्ल्याक देखेँ भने। म जान्दैन यदि स्क्रिन कालो देखेँ भने बोल्न। त्यसकारण मेरा बोली र मेरा शब्दहरूले तपाईँको अनुहारमा केही प्रभाव परेको छ कि छैन, यी शब्दहरू तपाईँसँग पुगे कि पुगेनन्, मैले जेन्युन शब्दहरू बोलिरहेको छु कि या केही फेक कुरा बोलिरहेको छु, यसले तपाईँको अनुहारमा छचल्किने त्यो चेहराले मलाई प्रष्ट बताउँछ। त्यसकारण पनि म विनम्र हात जोडेर भन्न चाहन्छु, तपाईँको भिडियो अन हुन जरुरी छ। यदि मैले यो मेरो भिडियोलाई अफ गरेर मैले मेरो आवाज मात्रै तपाईँहरूमाझ पुर्याएँ भने सायद त्यो त्यति इफेक्टिभ हुँदैन जति मैले मेरो भिडियो अन गरेर तपाईँ सामु बोलु। Okay, thank you so much, thank you so much. सबैजनाले भिडियो अन गर्नुभएको छ, 1 2 3 बाट आउनुभएको छ। प्लिज आफ्नो नाम मेन्सन गरेर आउनुहोला, आफ्नो नाम लेखेर आउनुहोला, त्यसमा रिनेम गर्न मिल्छ। Okay, good, very nice. तपाईँहरू मेरो प्रोग्राममा 79 जना हुनुहुन्छ, 80 जना हुनुहुन्छ। च्याट बक्समा मैले सबैभन्दा पहिला सानो अनुरोध गरेँ, तपाईँहरू फर्स्ट टाइम हो भने I'm first time लेखिदिनु होला। सेकेन्ड, थर्ड या रिपिट भएर आउनुभएको छ भने तपाईँ यो प्रोग्राममा रिपिटर हो या फर्स्ट टाइम हो, प्लिज च्याट बक्स प्रयोग गरिदिन हुन अनुरोध गर्छु। रिपिटर हो या first time? Good, very nice, first time, okay okay. Repeater yeah first time? Second time, good, nice, very nice. Sales mastery, sales मास्ट्रीमा I'm first time लेख्नु भएको छ। Okay, good good, very nice, very nice. Okay, साथीहरू जोइनिङ हुँदै हुनुहुन्छ, तर हामीले एकदमै टाइममा प्रोग्राम सञ्चालन गर्ने गर्छौँ। जो छुट्नुहुन्छ छुट्नुहुन्छ, जो आउनुहुन्छ आउनुहुन्छ। Okay okay, good, very nice. Arunji okay, स्वागत छ, welcome. Okay okay, स्वागत छ। Okay, thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so much. Sales mastery, do you know sales mastery? बिक्री कला सिक्न आउनु भएको होइन? यस or no? पक्कै पनि यस। बिक्री कला के हो त सेल्स मास्ट्री भनेको? त्यसो हो भने सेल्स मास्ट्री भनेको के हो त? सेल्स भन्ने त हामीलाई जानकारी थियो, थोरै धेरै जानकारी थियो, केही न केही कुरा बेच्ने हो या किन्ने हो भन्ने कुराको हामीलाई जानकारी थियो। तर गोविन्द सरले त के भन्नुभयो, सेल्स मास्ट्री नै गराइदिन्छु भन्नुभयो। त्यसो हो भने के हो त sales mastery? Do you know? Do you know? म एउटा सानो स्टोरी मार्फत तपाईँलाई बुझाउन चाहन्छु सेल्स मास्ट्री के हो त। आज शनिबार, सबैजनालाई जानकारी छ, सायद फुर्सद मिलाएर पनि जोइन हुनुभएको होला। बिहानमा तपाईँले दौड्ने काम गर्नुहुन्छ, मर्निङ वाक जानुहुन्छ? बिहान तपाईँ दौड्ने काम गर्नुहुन्छ, मर्निङ वाक जानुहुन्छ? पक्कै पनि जानुहुन्छ होला, मर्निङ वाक जानुहुन्छ होला। म पनि आज बिहान मर्निङ वाक गएको थिएँ, दौड्दै दौड्दै गएको थिएँ। जब घर फर्किने क्रममा एउटा कुरा याद आयो, आज म घरमा पुग्दै गर्दा मैले एक जोर सुज लिएर जानु छ, एक जोर जुत्ता लिएर जानु छ। फेरि सम्झे, ओ my God, आज त शनिबार, आज त पसलहरू बन्द हुन्छ। अनि त्यसै मनमा ती दुई कुराहरूलाई खेलाउँदै खेलाउँदै दौडिरहेको थिएँ। तर झल्यास म यसरी दौड्दै थिएँ, मेरो राइट साइडमा एउटा जुत्ता पसल खोलेको पाएँ, खुल्ला पाएँ। Thanks God, भगवानलाई धन्यवाद दिँदै साँच्चीकै मलाई आज अर्जेन्ट चाहिएको थियो, तर जुत्ता पसल ट्याक्कै खुलेको रहेछ, कस्तो मैले सोचेको जस्तै भयो भन्दै खुसी हुँदै जुत्ता पसलभित्र छिरे। जुत्ता देखाउन आग्रह गरिसकेपछि उहाँले एउटा जुत्ता देखाउनु भयो, एक जोड जुत्ता सुज देखाउनु भयो। मलाई त्यसको साइज मन पर्यो, त्यसको कलर मन पर्यो, त्यसपछि प्राइस सोधे, प्राइस पनि मन पर्यो। मैले चेक गरेँ सबै कुरा, साइज, कलर, प्राइस सबै कुरा पर्फेक्ट लाग्यो। त्यसपछि मैले किन्नको लागि जब आफ्नो गोजी चेक गरेँ, ट्राउजर लगाएको थिएँ, किन्न सक्ने अवस्थामा रहेन्छु, किनकि पैसा नै हाल्न भुलेको रहेछु, पैसा नै हाल्न भुलेको रहेछु। तुरुन्तै मैले आफ्नो दिमागले मलाई फेरि एउटा प्रश्न सोध्यो, Govind, you are sales trainer, तैँले बेच्ने कला सिकाउने मान्छे, त आफै बेच्न सक्ने मान्छे, आज तैँले पैसा नभइकन यो जुत्ता किनेर जानुपर्छ। आफैले आफैलाई प्रश्न गर्यो र आफैले आफैलाई उत्तर दिने प्रयत्न गर्यो, यस आज मैले ट्राई गर्छु नि त, म त अरूलाई सिकाउँछु तर म खुद ट्राई गर्छु नि त। आज मैले मेरो गोजीमा कति पनि पैसा नभइकन चिन्दै नजानेको ठाउँबाट मैले जुत्ता लिन सक्छु कि सक्दैन त? Just try it. मैले आफैलाई ट्राई गर्ने प्रयत्न गरेर त्यो पसलमा बसिरहेको भाइसँग रिक्वेस्ट गरेँ। एकजना भाइ बस्नुभएको थियो, अलि बिहानै थियो, भाइसँग रिक्वेस्ट गरेँ, बाबु यसो यसो भयो, मसँग पैसा भएन, जुत्ता दिउ न। तर ऊ भाइले जुत्ता दिन अलि आनाकानी गर्यो, पैसा नभइकन। तर पनि म एकपटक मेरो साउजीलाई फोन गर्छु नि त, उसले फोन लगाइहाल्यो, साउजी पनि आउँदै हुनुहुँदो रहेछ। ओके ओके वेट वेट भनेर साउजी पसलमा आउनुभयो। त्यसपछि उहाँले आफ्नो एकदमै ह्याप्पी मोमेन्ट सहित मलाई welcome गर्दै एउटा हुन्छ नि रेस्पेक्ट गर्नुभयो। त्यसपछि मैले फेरि आफ्नो कुरा भनिहालेँ, सर बिहानै हिँडेको, ट्राउजर लगाएको, पैसा हाल्न भुलेछु, मलाई जुत्ता दिनुहुन्छ सर? यस्तै अरू केही कुरा भएको थियो। अब भन्नुहोस्, अब भन्नुहोस्, यो तपाईँ त्यही जुत्ता पसलको जुत्ता साउजी हो, तपाईँ त्यही जुत्ता पसलको जुत्ता साउजी हो, तपाईँको र मेरो योभन्दा पहिले कहिल्यै परिचय भएको छैन र चिनजान छैन। भन्नुहोस् तपाईँ जुत्ता दिनुहुन्छ कि दिनुहुँदैन? सायद नयाँ साथीहरूलाई प्रायोरिटी दियो है, जसलाई मैले भनेको छु उहाँहरूले सुनिसक्नु भएको छ मेरो आइडिया, तर नयाँ साथीहरूलाई म अवसर दिँदैछु च्याट बक्समा, प्लिज यस अर नो, तपाईँ त्यही जुत्ता पसलको जुत्ता साउजी हो, मलाई जुत्ता दिनुहुन्छ कि दिनुहुँदैन? मसँग बिहान बिहानै पैसा छैन, मसँग तपाईँको र मेरो परिचय छैन, तर मैले अनुरोध गरेँ सर जुत्ता दिनुहोस् न। No Kiranji, okay good. Next one, no, okay good, okay. तपाईँ अनेस्टी भएर प्र्याक्टिकल्ली भएर भन्नुहोस्, जुत्ता दिनुहुन्छ कि दिनुहुँदैन? ओके, जुत्ता दिनुहुन्छ कि दिनुहुँदैन? दिनुहुन्छ भने तपाईँको पैसा उठ्न जरुरी छ है, दिनुहुन्छ भने पैसा उठ्न जरुरी छ, त्यो हो सेल्स। दिन्छु विथ कन्डिसन। के कन्डिसन हो? के कन्डिसन हो? पछि पैसा ल्याएर दिने त मेरो कन्डिसन छँदैछ, त्योभन्दा अरू मसँग केही छैन। मसँग नागरिकता माग्नुहुन्छ? छैन, किनभने त्यो बोकेर म जाँदैन। वालेट माग्नुहुन्छ? वालेटमा पैसा पनि छैन। फर्स्टमा कुरा सुनेर विश्वास लागे मात्र दिन्छु। ओके, कुरा त यिनै हुन्, विश्वास गर्नुहुन्छ कि गर्नु हुँदैन? मैले भने कि पैसा हाल्न भुले, म तपाईँलाई पैसा पछि ल्याइदिन्छु, तर फर्स्ट टाइम हो, तपाईँको र मेरो कहिल्यै देखभेट र चिनजान भएको छैन, फर्स्ट टाइम हो। ओके, दिनु हुँदैन, गुड। नर्मल व्यवसायमा हामी दिँदैनौँ, हामी दिँदैनौँ। दियो भने पनि पैसा त उठ्नु पर्यो नि, होइन र? सरी म त दिन्न, गुड। पैसा त उठ्नु पर्यो नि, पैसा उठेन भने के चान्स? आजभोलिको मान्छेहरू चटक्क चिल्ला कोट र प्यान्ट लगाएर आउँछन्, कति बेला के भनेर जुत्ता लिएर जान्छन् या अरू केही सामान लिएर जान्छन्, फेरि फर्केर आउलान् भन्ने चान्स नै हुँदैन। यो हामी बार बार आफ्नो समस्या भोगिरहेका छौँ। तर उहाँले जुत्ता दिनुभयो। ओके सर, केही छैन सर भन्दै आफ्नो प्लास्टिक तान्नुभयो र अलि तल केही गरेर जुत्ता प्याक गरिदिनु भयो। अनि मैले जब जुत्ता पगडेँ, म पनि ओके सर, हुन्छ सर, म हजुरलाई सकभर आज दिउँसै नभए भोलि बिहानै म हजुरलाई पैसा लिइदिएर आउँछु भनेर त्यो प्लास्टिक समातेर घरमा आएँ। बिहान दौड्दै दौड्दै घरमा आएँ। मलाई कहीँ जानु हतार थियो। मैले फेरि एकछिन आफ्नो खानासाना खाइसकेपछि सबै रेडी भइसकेपछि जब जुत्ता लगाउँछु, जुत्ताको साइज थियो डिफ्रेन्ट, मलाई लाग्ने थियो 8 नम्बरको, एउटा 7 नम्बरको थियो, एउटा 8 नम्बरको थियो, जुत्ताको साइज मिलेन, जुत्ताको साइज मिलेन। तुरुन्तै तुरुन्तै फेरि मैले आफ्नो गाडी ड्राइभ गरेँ र जुत्ता पसलमा गएँ। साउजी साइज त फरक परेछ त, कस्तो गाह्रो भयो। ओ हो र sir, sorry sir, sorry sir, हजुरले चुज गरेकै राखेको हो त, कसरी फरक पर्यो त? उहाँले यति भन्नुभयो। अब भन्नुहोस् त, म नेक्स्ट टाइम फेरि पनि पछि पैसा लिइदिन्छु भन्न मिल्छ? फेरि पैसा ल्याइदिन्छु भन्न मिल्छ? पक्कै पनि मिल्दैन, पक्कै पनि मिल्दैन। नेक्स्ट टाइम मैले आफ्नो पर्स बोकेको थिएँ, गोजीमा पैसा हालेर गएको थिएँ, जुत्ताको साइज पनि के गरेँ, चेन्ज गरेर पैसा पनि पे गरेर लिएर आएँ। यो सेल्स मास्टरी, अर्थात् तपाईँले बिक्री गरिरहेको चिजमा केही अलग गर्न सक्नुहुन्छ, बिक्री गरिरहेको चिजमा केही अलिकति पनि फरक गर्न सक्नुहुन्छ, जो आमले गरेको हुँदैन, जो आमले गरेको हुँदैन। तपाईँले अलि केही फरक गर्नुहुन्छ र तपाईँको बिक्री भइसकेपछि पैसा उठ्ने कुराको ग्यारेन्टी हुन्छ। यो सेल्स मास्टरी। हामीले इन्सुरेन्समा यस्ता सेल्स मास्टरीहरूको टेक्निक र ट्रिक के लगाउन सक्छौँ त, यसमा अध्ययन गरेर केही टेक्निक र ट्रिक तपाईँहरूलाई आज दिने प्रयत्न गरेका छौँ। Thank you so much, thank you so much. 111 जना सहभागी हुनुभएको छ। म तपाईँहरूलाई स्क्रिन सेयर गर्न चाहन्छु, स्क्रिन सेयरमा लगेर जान चाहन्छु। ओके ओके ओके, तपाईँकोमा स्लाइड आएको छैन क्या है? ओके फाइन, स्लाइड आएको छ? प्लिज प्लिज स्लाइड आएको छ? Please yes or no? Okay good, very nice. अब तपाईँहरूलाई एउटा सानो टेक्निक सिकाउँछु, सानो आइडिया सिकाउँछु। तपाईँकोमा जब जब स्लाइड आयो मेरो भिडियो सानो भयो है, जबसम्म यसरी हात बाउ उफ्री उफ्री उठेर बोल्दैछु यो मान्छेको भिडियो ठुलो भयो होस् भन्ने लागेको छ। त्यसो हो भने के गर्नुहोस् भने तपाईँको मोबाइल स्क्रिनमा मेरो भिडियोमा एकपटक यसरी क्लिक गर्नुहोस् त, थिचिदिनुहोस् त, यसरी ठुलो भयो, ठुलो भयो, यस अर नो है प्लिज। एकपटक तपाईँलाई स्क्रिन चाहिन्छ, मेरो स्लाइड चाहिन्छ भने स्लाइडमा क्लिक गर्नुहोस्, यसरी थिचिदिनुहोस्। र मेरो भिडियो ठुलो बक्समा चाहिन्छ भने त्यो भिडियोलाई यसरी थिचिदिनुहोस्। तपाईँले मन लागे अनुसार तपाईँलाई स्क्रिन चाहिएपछि स्क्रिनमा थिच्नुहोस्, स्क्रिन ठुलो हुन्छ, त्यसलाई स्क्रिनसट गर्नुपर्ने अवस्थामा या नगर्न पर्ने अवस्थामा is your choice, तपाईँले गर्न सक्नुहुनेछ। र तपाईँलाई मेरो भिडियो ठुलो चाहिएको खण्डमा भिडियोमा क्लिक गर्न सक्नुहुनेछ। Thank you so much. Okay, life insurance sales मास्टरीमा तपाईँहरू सबैजनालाई welcome छ, तपाईँहरू सबैजनालाई स्वागत छ। करिब 116 जना सहभागी हुनुभएको छ। आज हामीले केही केही कुरा सिक्ने प्रयत्न गर्नेछौँ, तर ती केही केही कुरा सिक्ने प्रयत्न गर्नुभन्दा पूर्व तपाईँलाई लाग्न सक्छ यो आज सिकाउने मान्छे को हो, कसरी भेट भयो, आज यो सिकाउने मान्छे के हो, को हो, कसरी भेट भयो या यसको अनुभव के छ भन्ने तपाईँलाई पक्कै पनि लागेको हुनसक्छ। मेरो नाम Govind Adhikari, learning institute of life insurance private लिमिटेडबाट हामीले निरन्तर 2-2.5 वर्षदेखि अनलाइन सेमिनारहरू, फिजिकल सेमिनारहरू चलाइरहेका छौँ, जो सेमिनारको मद्दतले अत्यन्त धेरै साथीहरूले आफ्नो टार्गेट एचिभ गर्न सफल रहनु भएको छ। आफ्नो एमडिआरटीको टार्गेट, आफ्नो सिओटीको टार्गेट, आफ्नो टिओटीको टार्गेट एचिभ गर्न सफल रहनु भएको छ। खास गरी मलाई सेल्स कन्सेप्ट डिजाइनर भन्न रुचाउँछु, ट्रेनर भन्दा पहिला पनि अझ केही भन्नुपर्छ भने सेल्स कन्सेप्ट डिजाइनर कसरी बिक्री गरिन्छ भन्ने कुराको डिजाइन गर्ने मान्छे भन्न रुचाउँछु। म खुद पनि एमडिआरटी एचिभर्स हो र लाइफ इन्सुरेन्स ट्रेनर। ओके हो, ओके, नो your dream. तपाईँको ड्रिम यो आर्थिक वर्षमा या यो असारसम्म केही एउटा ड्रिम रोज्नुहोस् भनेपछि तपाईँ ड्रिम रोज्न सक्नुहुन्छ। मलाई चाहे भन्न सक्नुहुन्छ, नचाहेको खण्डमा नभन्न पनि सक्नुहुन्छ। तपाईँको ड्रिम के छ यो आर्थिक वर्षमा अर्थात् यो असार मसान्तभन्दा पहिले या यो डिसेम्बरभन्दा पहिले म मेरो लागि एउटा कार किन्न चाहन्छु, के यस्तो सपना छ? प्लिज। कि म घर बनाउँदैछु, यो घरलाई कम्प्लिट गर्न चाहन्छु, कि एउटा राम्रो घर बनाउन चाहन्छु, के तपाईँको यस्तो सपना छ? के यस्तो ड्रिम छ? होइन, म वार्षिक 10 लाख आम्दानी गर्न चाहन्छु, या सर नो जे पनि लेख्न सक्नुहुन्छ।
वार्षिक 10 लाख आम्दानी गर्न चाहन्छु। यही एक वर्षमा, यही आर्थिक वर्षमा मैले वार्षिक 10 लाख जति आम्दानी गर्न चाहन्छु। मेकिङ होम कम्प्लिट भन्नुभएको छ किरणजी, ओके गुड, भेरी नाइस। त्यसै गरी अहिले ठिक छ, मैले काम गरिरहेको छु, अलावा अरू पनि काम गरिरहन्छु, म रिटायरमेन्ट पेन्सनको लागि काम गर्न चाहन्छु। अर्थात् मैले कम्तीमा पनि मासिक 15,000, अहिले एक वर्ष टोटल काम गरिसकेपछि त्यसपछि मेरो मासिक 15,000 8-10 वर्षमा आइराखोस्, अर्थात् मासिक पेन्सनको लागि काम गर्न चाहन्छु। स्कुटरको लागि भन्नुभएको छ, गुड, भेरी नाइस। एमडिआरटी गर्न चाहन्छु। तपाईँ इन्सुरेन्स इन्डस्ट्रीमा हुनुहुन्छ भने एमडिआरटी गर्न चाहन्छु। लेख्नुहोस् त, एमडिआरटी लेख्नुहोस् त, कतिजनाले एमडिआरटी गर्न चाहनुहुन्छ? मिलियन डलर राउन्ड टेबलमा पुग्न चाहनुहुन्छ? Do you know MDRT भनेको के हो, जानकारी छ? ओके, जानकारी छ भने पक्कै पनि तपाईँ कतिजना एमडिआरटी गर्न चाहनुहुन्छ? MDRT, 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 okay, COT, good, MDRT, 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 okay, COT, car चाहिएको छ, ओके, एमडिआरटी, एमडिआरटी। यी के हुन्? यी तपाईँका सपनाहरू हुन्, यी तपाईँका ड्रिमहरू हुन्। जब तपाईँले एमडिआरटी गर्नुहुन्छ, जब तपाईँ मिलियन डलर राउन्ड टेबलमा पुग्नुहुन्छ, तपाईँले वार्षिक 10 लाख पनि पाउनुहुनेछ। त्यसै गरी तपाईँको अर्थात् मन्थली 1 लाख पाउनुहुनेछ, नेसनल तथा इन्टरनेसनल टुर प्राप्त गर्न सक्नुहुनेछ, हेरिडिटी कमिसन प्राप्त गर्न सक्नुहुनेछ, रिटायरमेन्ट पेन्सन प्राप्त गर्न सक्नुहुनेछ, रेस्पेक्ट, मान सम्मान र पहिचान प्राप्त गर्न सक्नुहुनेछ। अर्थात् तपाईँले भनेको जस्तै कार, घर बनाउने पैसा पनि यहाँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा मात्रै गोल सेट गर्नुहोस् भनेर मैले दिएँ भने तपाईँले के चुज गर्नुहुन्छ? पाउन त यी छवटै कुरा तपाईँको जीवनमा पाउने गर्नुहुन्छ, तर तपाईँले एउटा मात्रै कुरा चुज गर्नुहोस् भनेर दियो भने तपाईँले चाहिँ के चुज गर्नुहुन्छ? एनुअल इन्कम 10 लाख कि मन्थली इन्कम 1 लाख? उस्तै उस्तै कुरा भइहाल्यो। नेसनल तथा इन्टरनेसनल टुर तपाईँ के चाहनुहुन्छ? पक्कै लेख्न सक्नुहुन्छ। त्योभन्दा पहिला म तपाईँलाई एउटा 1 मिनट 41 सेकेन्डको भिडियोमा यहाँ अझै बुझाउने प्रयत्न गरिएको छ, प्लिज हेरिदिनुहोस् यो 1 मिनट 41 सेकेन्डको भिडियो क्लिप, 1 मिनट 41 सेकेन्डको भिडियो क्लिप हो। किन यसो भयो? एकछिन।
के हजुरको मनमा यो वर्ष नै कार किनौँ या चाहिँ बाइक चढौँ या स्कुटर चढौँ भन्ने सपना छ, तर पैसा छैन भनेर चिन्तित हुनुहुन्छ? के हजुरले घर बनाउने सपना छ? पक्कै पनि छ होला, तर पैसा छैन भनेर चिन्तित हुनुहुन्छ? आफ्नो आम्दानी अहिले कति गरिरहनु भएको छ, यसलाई बढाएर 1 लाख बनाउने मन छ? अवश्य पनि छ होला। यसको लागि एउटा सुनौलो अवसर आएको छ। त्यो के हो भने हजुरले अहिले नै एमडिआरटी एजेन्सी बनेर मासिक 1 लाख वा वार्षिक 10 लाख आम्दानी गर्न सक्नुहुनेछ। मनमा लागेको होला के हो त यो एमडिआरटी एजेन्सी? एमडिआरटी एजेन्सी भनेको इन्सुरेन्सका अभिकर्ताहरूको अन्तर्राष्ट्रिय संस्था हो, जसको full form million dollar round table हो। यसको सदस्यता प्राप्त गर्नको लागि हजुरले कम्तीमा पनि वार्षिक 10 लाख आम्दानी गर्नुपर्ने हुन्छ। यसको सदस्यता प्राप्त गरेपछि हजुरले के प्राप्त गर्न सक्नुहुन्छ त? यसको सदस्यता प्राप्त गरेपछि हजुरले पहिलो कुरा त मासिक 1 लाख आम्दानी गर्न सक्नुहुनेछ, अर्थात् झन्डै झन्डै वार्षिक 10 लाख आम्दानी गर्न सक्नुहुनेछ। त्यति मात्रै होइन, सँगसँगै स्वदेश वा विदेश घुम्न जाने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। सँगसँगै स्वदेशमा र विदेशमा मान सम्मान र पहिचान बनाउन सफल रहनुहुनेछ। यदि हजुर एमडिआरटी एजेन्सी बन्नुहुन्छ भने अहिले त हजुरले काम गरिरहनु भएको छ, एक्टिभ इन्कम आइरहेको छ। यसमा हजुरले एक वर्ष काम गरेर छोडे पनि प्यासिभ इन्कम आउन थाल्छ, अर्थात् पेन्सन जस्तै प्यासिभ इन्कम आउन थाल्छ।
Okay, good, very nice. एउटा सानो 1 मिनट 41 सेकेन्डको भिडियो क्लिपमा अझै यहाँ डिटेलमा तपाईँलाई बुझाउन अथवा तपाईँलाई जानकारी दिन खोजिँदै थियो। एमडिआरटी एजेन्सीमा हजुरले वार्षिक 10 लाखभन्दा बढी आम्दानी गर्न सक्नुहुनेछ, अर्थात् तपाईँले काम सुरु गरेको पहिलो महिनाबाट करिब मासिक 1 लाखसम्म आम्दानी गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, नर्मल अभिकर्ता, म पनि त अभिकर्ता हो नि भन्ने ती नर्मल अभिकर्ता तपाईँ हुनुहुन्छ भने तपाईँको मासिक 10-12 हजार रुपियाँ कमाउनु पनि मुस्किल भइरहेको छ। होइन होइन, अभिकर्तामा म किन नर्मल अभिकर्ता मात्रै, म एमडिआरटी अभिकर्ता बन्छु भनेर जब तपाईँ एमडिआरटी अभिकर्ता बन्नुहुन्छ भने तपाईँको मासिक इन्कम हुन्छ 10 लाख, वार्षिक मासिक इन्कम हुन्छ 1 लाख, वार्षिक इन्कम हुन्छ 10 लाख। त्यसै गरी सिओटी एजेन्सीमा मासिक इन्कम हुन्छ 2 लाख, वार्षिक इन्कम हुन्छ 24 लाख। त्यसै गरी टिओटी एजेन्सीमा मासिक इन्कम हुन्छ 5 लाख, वार्षिक इन्कम हुन्छ 60 लाख। Is your choice.
तपाईँ कति कमाउन सक्नुहुन्छ या तपाईँ कति काम गर्न सक्नुहुन्छ, तपाईँको इच्छा अनुसार यहाँ आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी एमडिआरटी एजेन्सीमा स्वदेश तथा विदेश घुम्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नेसनल तथा इन्टरनेसनल टुर प्राप्त गर्न सक्नुहुनेछ। मलाई भनिदिनुहोस् न, तपाईँ यदि निजामती कर्मचारी हुनुहुन्छ या सरकारी सेवामा काम गरिरहनु भएको छ, सरकारी सेवामा तपाईँले योगदान दिइरहनु भएको छ भने मलाई भनिदिनुहोस् न, तपाईँको रिटायरमेन्ट पेन्सन चाहिँ कति वर्षपछि आउँछ? भन्नुहोस्, लेख्नुहोस् त, कति वर्षपछि तपाईँको सरकारी सेवामा तपाईँले योगदान दिइरहनु भएको छ भने तपाईँको रिटायरमेन्ट पेन्सन कति वर्षपछि आउँछ? 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 16 वर्ष, 20 वर्ष। 20 वर्षपछि, 20 वर्षपछि, ओके, 20 वर्षपछि, गुड। अब भन्नुहोस्, तपाईँले एमडिआरटी एजेन्सीमा प्रत्येक वर्ष रिन्युअल कमिसन प्राप्त गर्न सक्नुहुन्छ, त्यो तपाईँको पेन्सन जस्तै हो। अर्थात् तपाईँले मात्रै एक वर्ष एमडिआरटी एजेन्सीको रूपमा योगदान दिनुभयो भने तपाईँको तेर्सो वर्षदेखि मासिक पेन्सन 15,000 को दरले आउँछ। कति वर्ष? एक वर्ष योगदान दिनुभयो भने तेर्सो वर्षदेखि तपाईँको मासिक पेन्सन 15,000 को दरले आउँछ। होइन, किन एक वर्ष, म 2 वर्षमा एमडिआरटी को रूपमा इन्सुरेन्स इन्डस्ट्रीमा योगदान दिन्छु भन्नुभयो भने तपाईँको मासिक पेन्सन 30,000 को दरले आउँछ। किन 2 वर्षमा, 3 वर्ष लगातार एमडिआरटी एजेन्सीको रूपमा योगदान दिन्छु इन्सुरेन्स इन्डस्ट्रीमा भन्नुभयो भने 45,000 मासिक पेन्सन, त्यसै गरी 5 वर्षमा 75,000, त्यसै अनुसार बढ्दै जाने गर्छ। सिओटी र टिओटीमा अझ धेरै हुने गर्छ। एमडिआरटी एजेन्सीमा हेरिडिटी कमिसन पनि प्राप्त गर्न सक्नुहुन्छ। के हो त हेरिडिटी कमिसन भनेको? अर्थात् तपाईँले मेहनत गरी कमाएको रकम र पेन्सनको रूपमा आउने पैसा इनकेस तपाईँलाई केही भएको खण्डमा बाँकी रहेको पैसा तपाईँको परिवारले प्राप्त गर्छ। त्यसै गरी एमडिआरटी एजेन्सीमा तपाईँका सपनाहरू बाइक, कार चढ्ने अवसरहरू पनि यहाँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका सपनाहरू स्कुटर चढ्ने भनेर साथीहरूले लेख्दै हुनुहुन्थ्यो, बाइक चढ्ने भनेर लेख्दै हुनुहुन्थ्यो, सरकार किन्ने सपना छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले यहाँ योगदान दिए अनुसार तपाईँका आफ्ना सपनाहरू फास्ट ट्र्याकबाट प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँको मनमा लागेको हुनसक्छ, Govind sir, hello Govind sir, तपाईँ वार्षिक 10 लाख आम्दानी गर्ने कुरा गर्दै हुनुहुन्छ सर, तपाईँ कार चढ्ने कुरा गर्दै हुनुहुन्छ सर, तपाईँ रिटायरमेन्ट पेन्सनका कुरा गर्दै हुनुहुन्छ सर, इन्सुरेन्स एजेन्सी के रातारात पैसा कमाउने स्क्याम हो सर? के यो कुनै स्किम हो? यो कुनै ठगी हो सर? के तपाईँको मनमा यस्तो प्रश्न आइरहेको छ? पक्कै पनि यास लेख्न सक्नुहुन्छ। गोविन्द सर, तपाईँ वार्षिक 10 लाख आम्दानीका कुरा, कार चढ्ने कुरा या चाहिँ यावत कुराहरू गर्दै हुनुहुन्छ, के सर यो स्किम हो? यो कुनै स्क्याम हो? यो कुनै ठगी हो सर? यस्तो तपाईँको मनमा प्रश्न आइरहेको छ। प्रश्न आइरहेको छ भने मजाले च्याट बक्स अगाडि छ, यस सर भनेर लेख्न सक्नुहुनेछ। म तपाईँलाई प्रश्न र स्पष्ट पार्न चाहन्छु। के इन्सुरेन्स एजेन्सी रातारात पैसा कमाउने स्क्याम हो त? के इन्सुरेन्स एजेन्सी रातारात पैसा कमाउने या ठगी धन्दा हो त? होइन, यो त निरन्तर रूपमा दृढ सङ्कल्पका साथ काम गरेपछि मात्र प्राप्त गर्न सकिने एक सफलता हो। निरन्तर रूपमा दृढ सङ्कल्पका साथ काम गरेपछि प्राप्त गर्न सकिने एक सफलता हो। इन्सुरेन्स कम्पनी पूर्ण रूपमा सरकारको नीतिमा आबद्ध रही काम गर्ने पब्लिक लिमिटेड कम्पनी हुन्, जहाँ जनताको पनि लगानी हुने गर्छ, तपाईँको र मेरो पनि लगानी हुने गर्छ। आइपिओ भर्छौँ नि त, इन्सुरेन्स कम्पनीको आइपिओमा कतिको भिड हुन्छ, आइपिओ भर्छौँ, अर्थात् तपाईँको र मेरो पनि लगानी हुने गर्छ। नेपाल सरकारको मातहतमा रहेको अर्थ मन्त्रालय र अर्थ मन्त्रालयको मातहतमा रहेको बिमा समिति र राष्ट्र ब्याङ्क, तीमध्ये बिमा समितिको प्रत्यक्ष निगरानीमा रहेर सञ्चालन भएका 40 कम्पनीमध्ये पुनर्बिमा 1, निर्जीवन 20 तथा जीवन बिमा 19 मध्ये पुनर्बिमा अहिले 2 भएको छ, अर्थात् जीवन बिमा 19 मध्ये जुनसुकै जीवन बिमा कम्पनीमा काम गरे पनि उत्तिकै सुरक्षित र भरपर्दो छ। सबैजना साथीहरूको भिडियो अफ हुँदैछ, भिडियो अन गर्नुहोस् है प्लिज। अब तपाईँको मनमा लागेको होला, सर यी त सब कुरा ठिक छन्, के कमाउने कुरा पनि ठिक छ, मान्यौ सर, यो एकदम लिगल पनि रहेछ, यति पनि मान्यौ सर। सर गोविन्द सर, तपाईँ यहाँ आएर हामीलाई भाषण छाटे जस्तो कहाँ छ र मार्केटमा जान? तपाईँ कहिले मार्केटमा जानुभएको छ सर? मान्छेहरू के भन्छन्? People say I am not interested. मान्छेहरू भन्छन्, हामी जब जब बिमाका कुरा गर्छौँ मान्छेहरू भन्छन् I am not interested. के तपाईँलाई यस्तो भनेका छन्? के तपाईँले मलाई यस्तो प्रश्न सोध्न मन लागेको छ? कतै तपाईँको मनमा यस्तो आएको छ? सर तालिममा भन्न पो सजिलो छ र साँच्चीकै मार्केटमा गएर काम गर्न गाह्रो छ नि सर, यस्तो तपाईँले मलाई भन्न मन लागेको छ? यास लेख्नुहोस्, एकदमै स्पष्ट क्लियर स्वतन्त्र भएर लेख्नुहोस्, केही पनि छैन यहाँ, फरक पर्दैन। Okay yes, okay good Lakshmiji, okay good. People say I am not interested. तपाईँलाई के यस्तो भनेका छन् मान्छेहरू? People say I am not interested. मान्छेहरू यस्तो भनेका छन्, मलाई इच्छा छैन भन्छन्। जब जब तपाईँ बिमाका कुरा गर्नुहुन्छ मान्छेहरू इच्छा छैन भन्छन्, यास लेख्न सक्नुहुनेछ, भन्छन्, ओके पक्कै पनि भन्छन्। People say I am not interested, people say I am not interested. यति मात्रै कहाँ हो र? Some say I don't have money, मसँग पैसा छैन भन्छन्।
तपाईँ जब जब प्लान देखाउनुहुन्छ, जब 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 तपाईँका कुरा राख्नुहुन्छ, मान्छेहरू भन्छन् I don't have money, I don't have money, I don't have money, मसँग पैसै छैन, मसँग पैसै छैन। के यसो भनेका छन्? के यसो भनेका छन्? पक्कै पनि भनेका छन्। Some say at first I will pay my loan then do it. के यसो भन्छन्? पहिला म ऋण तिरिसक्छु अनि मात्र बिमा गर्छु, अर्थात् यस्ता I will call back later, अर्थात् चाहिँ पछि गरौँला, यस्ता धेरै कुराहरू तपाईँलाई मार्केटले भनिरहेको छ। यति मात्रै होइन, यसमा धेरै कुराहरू छ, यो आजको दिनमा तपाईँलाई भनिरहेको छ। यति मात्रै च्यालेन्ज हुन्? अब भन्नुहोस्, यति मात्रै च्यालेन्ज हुन्? म तपाईँलाई मान्छेहरू I'm not interested भन्ने कुराले इन्ट्रेस्टेड भएर तपाईँका कुरा सुन्न लेख्नु पर्दैन, इन्जोय गर्नुहोस्, केही छैन यहाँ लेख्ने कुरा, इन्जोय गर्नुहोस् मजाले। लेख्न पर्ने भए म स्क्रिनसट गर्नुहोस् भन्छु, don't worry. Okay, अब हेर्नुहोस् त, अब आजको दिनमा I'm not interested भन्छन्। तपाईँलाई म यो प्रोग्राममा बोलाएर तपाईँलाई यो कुरा सिकाउन सकूँ कि मान्छेहरू I'm not interested नभनुन्, इन्ट्रेस्टेड भएर तपाईँका कुरा सुनुन्। I will call back later अर्थात् पछि फोन गर्छु नभनुन्, अर्थात् at first I will pay my loan then do it त्यस्तो नभनुन्। तपाईँले जब प्रेजेन्टेसन गर्नुहुन्छ तपाईँको डिल क्लोज होस्। के यति मात्रै च्यालेन्ज हो? यति सल्भ गरेपछि you are happy? यति सल्भ गरेपछि you are happy? के यति मात्रै तपाईँका च्यालेन्ज हुन्? पक्कै पनि होइनन्। यति मात्र च्यालेन्ज होइनन्। यी त तपाईँ मार्केटमा जाँदै गर्दा यी तपाईँका प्रोसेस हुन्, not a challenge. यी प्रोसेस हुन्, यी प्रक्रिया हुन्, यिनी च्यालेन्ज होइनन्। त्यसो भने च्यालेन्ज के हुन् त? त्यसो भने च्यालेन्ज के हुन्? These are not only set of challenges for the agent, more challenges here. यी त केही पनि होइनन्। एउटा कपडा पसलमा जाँदै गर्दा हामीलाई कपडाको प्राइस मन नपर्न सक्छ, कलर मन नपर्न सक्छ, साइज मन नपर्न सक्छ, यी त एउटा प्रोसेस हुन्। त्यसो भने च्यालेन्ज के हुन् त? Main challenge. These are not only set of challenges for the agent, more challenges here. आजको सबैभन्दा ठुलो र पहिलो च्यालेन्ज भनेको प्रस्पेक्टिङ is a challenge. तपाईँ इन्सुरेन्स इन्डस्ट्रीमा आएको 3 महिना भयो, तपाईँ इन्सुरेन्स इन्डस्ट्रीमा आएको 6 महिना भयो, तपाईँ इन्सुरेन्स इन्डस्ट्रीमा आएको 6 वर्ष भयो, तपाईँ इन्सुरेन्स इन्डस्ट्रीमा काम गर्न थालेको 16 वर्ष भयो। भोलि गएर कुन टाउकोलाई एप्रोच गर्नुहुन्छ? तपाईँका आफन्तहरू सकिए, तपाईँको पब्लिक रिलेसन अनुसार तपाईँका आफन्तहरू सकिए, तपाईँले अब भोलि गएर फेरि कुन टाउकोलाई गएर एप्रोच गर्नुहुन्छ? कुन मान्छेलाई गएर बिमा गर्नुहोस् भनेर भन्नुहुन्छ? तपाईँको पब्लिक रिलेसन दिन दिन प्रतिदिन सकिँदैछ, तपाईँका साथीभाइहरू सकिँदैछन्। नयाँ मान्छेलाई एप्रोच गर्न जान्नुभएको छ कि छैन? नयाँ मान्छे, अननोन मान्छे, नचिनेका मानिसहरूसँग प्रेजेन्टेसन गर्न जान्नुभएको छ कि छैन? नचिनेका मानिसहरूसँग कुरा गर्न जान्नुभएको छ कि छैन? नचिनेका मानिसहरूलाई फोन गर्न जान्नुभएको छ कि छैन? नचिनेका मानिसहरूसँग डिल क्लोज गर्न जान्नुभएको छ कि छैन? नचिनेको लिस्ट अनलिमिट छ, तर चिनेको लिस्ट सीमित छ। नचिनेको लिस्ट अनलिमिट छ, चिनेको लिस्ट लिमिट छ। तपाईँ त्यही लिमिटभित्र भुलिरहनु भएको छ कि या त्यो लिमिटबाट बाहिर अनलिमिट मान्छेहरूको पहुँचमा पुग्ने प्रयत्न गर्नुभएको छ? अब तपाईँलाई लाग्ला गोविन्द सरको ट्रेनिङमा बसे या चाहिँ अरू कसैको ट्रेनिङमा बसे, ठुलो ठुलो सेमिनारहरूमा बसे, वास्तवमा मैले रहेछ नि त अननोन मान्छेलाई नभनेर भन्यो भने त बिमा क्लोज हुँदो रहेछ नि त। आज गोविन्द सरले पनि भनेको, अब भोलिदेखि मैले जो मान्छेलाई भेटाउँछु त्यो मान्छेलाई गएर मैले बिमा एप्रोच गरिहाल्छु भन्ने तपाईँमा एउटा कन्फिडेन्ट आयो। अनि तपाईँ जानुहुन्छ भोलि गएर बिमाको कुरा गर्न। त्यसपछि अर्को च्यालेन्ज आउँछ के? अर्को च्यालेन्ज के आउँछ? Presentation is a challenge. तपाईँ जब जब पसलमा छिर्नुहुन्छ अनि भन्नुहुन्छ, हेलो सर, नमस्कार, good morning, good evening, good afternoon, how are you sir? Okay, I am fine, ठिक छ सर, कस्तो चल्दैछ सर हजुरको पसल? गुड, भेरी नाइस, ठिक चल्दैछ, तर अहिले लकडाउनले गर्दा अलि अप्ठ्यारो परेको थियो, अहिले ठिकै चल्दैछ सर। अब फेरि यसो उसो कसो गरी म बिमाका कुरा निकालौँ, तपाईँलाई एकदम धर्म सङ्कट पर्छ। केही सामान किनेर भनौँ कि केही सामान बेचेर भनौँ कि केही सामान लगेर भनौँ कि पछि आउँछु भनेर भनौँ कि भनौँ चाहिँ कसरी? त्यही पनि ठुलो हिम्मत गरेर फेरि भन्नुहुन्छ, सर कतै बचत गर्नुभएको छ, कतै बचत अभियानमा जोडिनु भएको छ? बचत त छैन त्यस्तो, के भन्न खोज्नु भएको? सर बिमा गर्नुभएको छ, are you insured? बिमा गरेको छु त। पसलवालाको जवाब यस्तै आउला। या चाहिँ अरू कसै जसलाई प्रेजेन्ट गर्नुहुन्छ उसको जवाब बिमा गरेको छु त। अनि ए हो र सर, कुन कम्पनीमा? एनिवन कुनै कम्पनी भनिदिनु होला। कतिको गर्नुभएको छ सर? कतिको गर्नुभएको छ? 5 लाखको गरेको छु नि। जवाब आउला।
ओ my God sir, तपाईँको यति ठुलो पसल, हजुरले कहीँ 5 लाखको बिमा गरेर हुन्छ? हजुरलाई सानो हुँदैन सर, के हजुरलाई कभर हुन्छ? तपाईँले यस्तै प्रतिक्रिया दिनुहोला। उहाँले फेरि के दिनुहोला? त्यही 5 लाखको त रिन्युअल हालेको छैन, त्यही 5 लाखको त रिन्युअल तिरेको छैन, कहाँबाट हुन्छ पैसा तिर्ने? जवाब यस्तै आउला। अनि चाहिँ भन्नुहुन्छ कि होइन सर, एकचोटि तपाईँले बिमा बुझेकै हुनुहुँदैन होला, म तपाईँलाई बिमा बुझाउँछु भन्नुहोला। या मिठा कुरा गर्न जान्नुभएको छ भने भिजिटिङ कार्ड छोडेर आउनुहोला। मिठा कुरा गर्न जान्नुभएको छ भने पसलवालाले पनि तपाईँको भिजिटिङ कार्ड मागिदिनु होला। तपाईँले दिएको भिजिटिङ कार्ड पसलवालाले राख्नुभयो, के हो उत्तर? या सर नो राख्नुभयो भन्नुहोला। फोन आयो, हजुरले मलाई अस्ति बिमाको बारेमा जानकारी गराउनु भएको थियो नि, यहाँ बिमा गर्न पर्ने भयो, मेरो बच्चाको बिमा गर्न पर्ने भयो, ल आउनुहोस् न, मेरो बिमा गर्न पर्ने भयो, ल आउनुहोस् न भनेर फोन आयो, रिटर्न कल आयो। नेभर, कहिले रिटर्न कल आएन। आयो कि नै? यस अर नो? पक्कै पनि रिटर्न कल आएन होला। म्याक्सिमममा 99%मा रिटर्न कल आउँदैन। तपाईँले दिएको भिजिटिङ कार्ड एकपटक गएर रिसर्च गर्नुभयो, तपाईँले दिएको भिजिटिङ कार्ड पसलवालाई साँच्चै पर्समा राख्नु भएको थियो? एकपटक रिसर्च गर्नुभयो? मैले गरेको छु। म अनेस्टी इमान्दारपूर्वक म तपाईँहरूलाई भन्न चाहन्छु, मैले गरेको छु। मेरो भिजिटिङ कार्ड कुनै पनि पसलवाला या कुनै पनि जब होल्डर या कसैलाई जसलाई मैले एप्रोच गरेँ, कसैले पनि आफ्नो गोजीमा राख्नु भएन। मैले अर्को दिन गएर रिसर्च गरेँ, बिहान मैले त्यो भिजिटिङ कार्ड स्विपरले बराल्दै गरेको ढोकाबाट बाहिर जब निस्क्यो, मैले फेरि आफ्नै भिजिटिङ कार्ड भेटेँ। कि त डस्टबिनमा थियो कि त स्विपरले बाहिर बढाल्दै गर्दा टेबलबाट फेरि भुइँमा खसेछ, बराल्दै बराल्दै आएको, स्विपरले बराल्दै गरेको, स्विपर बोय या स्विपर गर्ल हुन्छ या ऊ साउजीहरू नै हुन्छ, उनीहरूले बराल्दै गर्दा त्यो कुचो सँगसँगै लतारिएर आएको थियो। मन दुख्यो, मन दुख्यो, रुन मात्र सकेन। र आफैले आफैलाई एकपटक प्रश्न गरे, यार कस्तो अचम्म। मैले आफ्नो पर्स फेरि निकालेर एकपटक चेक गरेँ, यसरी निकालेर पर्स चेक गरेँ, फलानु भिजिटिङ कार्ड, यो ग्यासवालाको भिजिटिङ कार्ड पनि यही रहेछ घरमा ल्याउने, अनि यो त्यो पानीको जार ल्याउने वालाको भिजिटिङ कार्ड पनि यही रहेछ। तर मैले आफ्नै चेक गरेँ, मैले पनि कुनै इन्सुरेन्स एडभाइजरको भिजिटिङ कार्ड यहाँ देख्न पाएन। अनि फेरि आफैले आफैलाई प्रश्न गरेँ, मैले आज ग्यास ल्याउनेवालाको भिजिटिङ कार्ड मेरो पर्समा छ, आज पानीको जार ल्याउनेवालाको भिजिटिङ कार्ड मेरो पर्समा छ, तर म कसैको जीवन पछिको जीवन दिन सक्ने मान्छे, कसैको बाबा मम्मी त दिन नसकुला, तर उनीहरूको भविष्य दिन सक्ने मान्छे, बच्चाहरूको सपना पुरा गर्न सक्ने मान्छे, मेरो भिजिटिङ कार्ड के एकजना स्विपरले भोलि बिहान बढार्न पर्ने हो? के म त्यो अवस्थामा पुगेँ? मैले आफैले आफैलाई प्रश्न गरेँ। अनि फेरि भने, मेरो भिजिटिङ कार्ड चाहिँ बढार्यो किन? अरे बाबा, त्यससँग पनि छ एउटा ग्यासवालाको कार्ड, एउटा पानी ल्याउनेवालाको कार्ड, या कुनै होटलको कार्ड उसँग पनि छ आज पर्समा भिजिटिङ कार्ड, मेरो भिजिटिङ कार्ड किन बढाड्यो? फेरि मैले आफैले आफूलाई प्रश्न गरेँ, सोचेँ म किन डिफ्रेन्ट र फरक बन्न सकेन त? उसले किन बढाड्यो भन्दै गर्दा मैले यस्तो उत्तर पाएँ, आज इन्सुरेन्सको कुरा गर्ने उसको घरमा उसको बहिनी छ, आज इन्सुरेन्सका कुरा गर्ने बिमा गर्नु पर्यो दाइ भनेर आउँदै गर्ने उसको भाइ छ, उसको सालो छ, उसको श्रीमती खुद बिमा अभिकर्ता छ, ऊ आफै बिमा अभिकर्ता छ। आज उसलाई बिमा अभिकर्ताको खाँचो परेन, किनकि नन प्रोफेसनल अभिकर्ताहरू गाउँ गाउँमा घर घरमा थुप्रो छन्। मैले उसको जीवनमा केही फरक पार्न सकेन। मैले पनि अरूले जसै गरी ए बिमा गर्नुहोस् न भनेर गए, अनि जबरजस्ती पेल्दै थिए, उसले भिजिटिङ कार्ड छोड्नुहोस् न भनेर मलाई भगाउन खोजेको रहेछ। मलाई उसले केही फरक पाएन। हिजो उसको बहिनीले जसरी उसलाई प्रेजेन्टेसन गरेको थियो, उसको बहिनीले जसरी बिमा गराउनु भनेको थियो, उसको भाइले जसरी बिमा गराउनु भनेको थियो, उसको श्रीमतीले जसरी बिमा गराउनु भनेको थियो, उसका अरू साथीभाइले जसरी बिमा एप्रोच गरेका थिए, मेरो एप्रोचमा केही डिफ्रेन्ट आएन। This is not sales mastery. मैले केही फरक गर्न सकेन र ती बिमाका कुरा गर्ने त उसको अभावै छैन भने मेरो भिजिटिङ कार्ड किन उसले भारी बोक्ने? मन बुझ्यो, मन बुझ्यो, एकदम बुझ्यो। त्यसपछि मैले आफूले आफैलाई सुधार्ने प्रयत्न गरेँ, आफैले आफैलाई सुधार्ने प्रयत्न गरेँ। आज म तपाईँलाई भन्न चाहन्छु, कुन कम्पनी राम्रो या नराम्रो भनेर यहाँ लेख्नुहोस् भन्यो भने यसको उत्तर दिन म लायक यहाँ रहिरहँदैन, किनभने त्यो कम्पिटिसनमा म सधैँ हार्छु। त्यसकारण नलेख्नुहोस्, तर भन्नुहोस् तपाईँसँग बिमा गर्ने चाहिँ के?
क्वालिटी के छ? फलानु अभिकर्ता भन्दा म अभिकर्ता राम्रो, यो विषयमा लेख्नुहोस् जति सक्नुहुन्छ, च्याट बक्समा लेख्न सक्नुहुन्छ। के छ तपाईँसँग फरक? मेरो श्रीमतीसँग मैले बिमा नगरेर तपाईँसँग किन गर्ने? मेरो भाइसँग बिमा नगरेर तपाईँसँग किन गर्ने? मेरो बहिनीसँग बिमा नगरेर तपाईँसँग किन गर्ने? म खुद अभिकर्ता हो, मैले आफ्नो बिमा आफ्नै कोर्टमा नकाटेर तपाईँसँग किन गर्ने? यसको उत्तर छ? यसको उत्तर छ? यसको उत्तर छ भने पक्कै लेख्न सक्नुहुन्छ। जुन दिन तपाईँले यसैको उत्तर भेटाउनुहुनेछ, you are sales master, you are life advisor. अब फाइनेन्सियल एडभाइजर होइन, इन्सुरेन्स एडभाइजर होइन, तपाईँ लाइफ एडभाइजरको गतिमा पुग्दै हुनुहुन्छ। तर यसको उत्तर खोज्ने प्रयत्न गर्नुहोस् र ढिलो चाँडो यसको उत्तर भेट्नुहुनेछ। खोज्ने प्रयत्न गर्नुहोस्, ढिलो चाँडो पक्कै पनि भेट्नुहुनेछ। Thank you so much, thank you so much. म यति भन्दै तपाईँलाई एउटा सानो कुरा भन्न चाहन्छु। तपाईँलाई डे वान र वान डे र डे वान चुज गर्न लगायो भने कुन चुज गर्नुहुन्छ? One day or day one? One day or day one? Please chat box छ नजिकमा लेख्नुहोस्। One day or day one? One day or day one? Okay, good, very nice. Day one, day one, day one, day one. एक दिन कन्टिन्यू रहन्छ, निरन्तर रहन्छ, सकिँदैन। त्यसकारण डे वान चुज गर्नुभएको होला। ग्रेट, बधाई छ तपाईँहरूलाई। डे वान भनेको के हो? अर्को कुरा डायरी पनि हो नि, होइन र? डे वान भनिसकेपछि डायरी तयार हुन्छ, होइन र? डायरी भनेको लेख्नु एउटा डायरी भयो, तर त्यो डायरी तयार गर्नको लागि के गर्नुपर्छ? डायरी यत्तिकै इजिली तयार हुन्छ, सजिलै तयार हुन्छ? पक्कै हुँदैन। डायरी बनाउनको लागि फेरि काम गर्नुपर्छ। डायरी बनाउनको लागि फेरि काम गर्नुपर्छ। काम गर्न कठिन हुन्छ नरेश सर, होइन? काम गर्न कठिन हुन्छ किरण सर, होइन? पक्कै पनि कठिन हुन्छ। काम गर्न कहीँ सजिलो छैन। म पनि यसो भन्दैन कि तपाईँ यहाँ आउनुहोस् र धेरै सजिलो छ, यसो होइन, काम गर्न कठिन हुन्छ। यसमा तपाईँको र मेरो 100% सहमति छ। तर यही काम गर्न कठिन हुँदाहुँदै पनि तपाईँ जहाँ हुनुहुन्छ त्यो हो तपाईँको कम्फोर्ट जोन। कम्फोर्ट जोनमा बसेर डायरी बनाउन मन लाग्दैन। कम्फोर्ट जोनबाट बाहिर निस्किनुपर्छ माधव सर डायरी बनाउनलाई। कम्फोर्ट जोनबाट बाहिर निस्किनुपर्छ डायरी बनाउनलाई। त्यसै कम्फोर्ट जोनमा तपाईँ हुनुहुन्छ। What do you mean by comfort zone? के हो सर यो कम्फोर्ट जोन भनेको? यस्तो लागेको छ। के हो कम्फोर्ट जोन भनेको? तपाईँ कम्फोर्ट जोनमा हुनुहुन्छ, म पनि कम्फोर्ट जोनमा छु। अर्थात् के कम्फोर्ट जोन भनेको एउटा लग्जरी कार चलाएर हिँड्नु, एउटा लग्जरी घरमा बस्नु, लग्जरी लाइफस्टाइल जिउनु कम्फोर्ट जोन हो? होइन, नेभर। यो कम्फोर्ट जोन होइन। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यही नै तपाईँको कम्फोर्ट जोन हो। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यही नै तपाईँको कम्फोर्ट जोन हो। त्यसो भने मेरो 10 वर्ष अगाडिको कम्फोर्ट जोन के थियो त? आजभन्दा 10 वर्ष अगाडिको यही ठिटोको एउटा कम्फोर्ट जोन थियो। कम्फोर्ट जोनमा आनन्द बसिरहेको थियो, एउटा बोर्डिङमा पढाउँथ्यो, 10-12 हजारको तलब थियो र नजिकैमा एउटा कोठा भाडा पनि थियो र नजिकैमा अर्को किराना पसल थियो। त्यो किराना महिनाभरि पढाउँथ्यो, महिनामा एक महिनामा ट्याक्क 10-12 हजार तलब आउँथ्यो। त्यो तलब सबैभन्दा पहिला लगेर घरबेटीलाई बुझाउँथ्यो, त्यसपछि बचेकुचेको लगेर किराना पसलमा बुझाउँथ्यो, त्यसपछि तेर्सो दिनबाट फेरि कन्टिन्यू काम गर्थ्यो, फेरि अर्को महिना तलब आउँथ्यो, फेरि त्यसै गरी बुझाउँथ्यो, पैसा सकिन्थ्यो। त्यही थियो मेरो कम्फोर्ट जोन। पुग्थ्यो महिनाभरि खाएको तलबले किराना पसल र घर भाडा तिर्न पुगेको थियो। त्यो थियो कम्फोर्ट जोन। तपाईँको पनि यस्तै यस्तै कहीँ न कहीँ कतै न कतै तपाईँको अहिले कम्फोर्ट जोनमा हुनुहुन्छ। तर मैले त्यो दिन छातीमा हात राखेर भन्छु, मैले त्यो कम्फोर्ट जोन रेकर्ड गर्ने निर्णय गरेँ, रेकर्ड ब्रेक गर्ने निर्णय गरेँ। अर्थात् कम्फोर्ट जोन रेकर्ड ब्रेक गर्ने निर्णय भनेको के थियो त? जागिर छोड्ने निर्णय थियो। जागिर छोड्ने निर्णय के थियो त? के गर्ने त्यसपछि? बिजनेस गर्ने निर्णय थियो। अरे व्यापार गर्ने कसको रहर छैन, कसको सपना छैन तपाईँको बिजनेस गर्ने? आम सबैको लगभग लगभग हेऱ्यो भने बिजनेस गर्ने सपना हुन्छ, तर दुई तरिकाले हुन्छ है। एकजनासँग हुन्छ म यति पैसा इन्भेस्ट गर्छु र व्यापार गर्छु, अर्कोसँग हुन्छ पैसा होइन सपना र जोस र जागरलाई इन्भेस्ट गर्छु र व्यापार गर्छु। म त्यो पहिलोमा पर्न सकेन किनकि मसँग पैसा भनेको कति पनि थिएन। म दोस्रोमा पर्न सकेँ किनकि मसँग भएको ऊर्जालाई लगानी गर्छु र त्यहीबाट अर्निङ गर्छु, ऊर्जालाई लगानी गर्छु र त्योबाट अर्निङ गर्छु। मैले पैसा नभएर बिजनेस गर्ने निर्णय गरेँ। अरे बाबा, पैसा नभएर बिजनेस गर्ने, वाउ ग्रेट, कसको सपना हुँदैन, सबैको हिम्मत हुन्छ। अनि मैले एकाएक निर्णय गरेँ साइकलमा तरकारी बेच्ने। एउटा बोर्डिङमा पढाइरहेको साइन्स पढेको केटो बोर्डिङमा पढाइरहेको एकाएक जागिर छोड्यो। अर्को दिन त्यही ठाउँमा त्यही गाउँमा तिनै विद्यार्थी तिनै अभिभावक सामु साइकल चलाउँदै जान्छ, तराजु हालेको छ, साइकलमा तरकारीहरू राखेको छ, ल टमाटर राख्नुहोस्, साग राख्नुहोस्, आलु राख्नुहोस्, गोपी राख्नुहोस् भन्दै हिँडेको छ। ती अभिभावकहरूले, गोविन्द सर तपाईँलाई के अभाव भयो?
तपाईँले त ट्युसनहरू पढाउनुहुन्थ्यो, ठिकै थियो त, के भयो, किन समस्या कहाँ भयो? आफ्ना सहपाठीहरू, आफ्ना चाहिँ शिक्षक सहकर्मीहरू, गोविन्द सर के गर्नुभएको? उहाँहरू पछि पछि बिस्तारै विद्यार्थीहरूले आफ्नो मुन्टो यसरी बटार्न थाले, शिक्षकहरूले मसँग चिया खान अन्कनाउन थाले, अभिभावकहरूले माया गर्थे, तरकारी चाहिँ राख्थे है, अरू नगरे पनि तरकारी चाहिँ राख्थे। त्यो थियो मेरो कम्फोर्ट जोन ब्रेक गर्ने निर्णय। आज त्यो दिनबाट रेकर्ड ब्रेक गर्दै गर्दै आज यो ठाउँमा आइपुगेको छु र म इमान्दारीपूर्वक भन्छु, रेकर्ड ब्रेक किन गर्नुहोस्, किन गर्नुहोस् भने यो कथा तपाईँ सुन्न चाहनुहुन्छ चाहनुहुँदैन, योसँग माइनर राख्दैन। तपाईँका आफ्नाहरू पनि कथा छन् होला, जीवनमा कथा नभएको कोही हुँदैन, सङ्घर्षको कथा सबैको हुन्छ, तर जसले सङ्घर्षको कथाबाट सफलताको कथामा कन्भर्ट गर्न सक्छ नि, त्यो नै सफल हो। सङ्घर्षको कथा नभएको कोही हुँदैन। एउटा रिक्सा चालकको पनि सङ्घर्षको कथा हुन्छ, जीवनभरि सङ्घर्ष गरिरहन्छ, तर उसले कहिल्यै कसैलाई सफलताको कथा सुनाउन सक्दैन। तपाईँ जिन्दगीभरि सङ्घर्षको कथा नगर्नुहोस्, मेरो अनुरोध यति हो, तपाईँ सङ्घर्षको कथा सँगसँगै सफलताको कथा बनाउन सक्नुपर्छ। तपाईँका कुरा कसैले सुनिदेलान् या नसुनिदेलान्, यससँग छोडिदिनुहोस्। मेरा कुरा तपाईँले सुन्नुहुन्छ सुन्नु हुँदैन, म यति पनि माइनर राख्दैन, यति पनि महत्त्व राख्दैन। तर म आज यस कारण भन्दैछु, तपाईँले आफ्ना सन्ततिलाई, तपाईँले आफ्ना बच्चा बच्चीलाई, तपाईँका आफ्ना नानी बाबुहरूलाई यो जुन एक बाबाको सङ्घर्षको कथा सुनाउनुहुन्छ नि, एक मम्मीको सङ्घर्षको कथा सुनाउनुहुन्छ नि, छोडिदिनुहोस्। तपाईँले आफ्ना बच्चाहरूलाई कहाँ पढाउनुहुन्छ कहाँ पढाउनु हुँदैन, यसले पनि माइनर राख्दैन। तर दुनियाँको कुनै पनि, विश्वको कुनै पनि युनिभर्सिटीले दिन नसकेको शिक्षा एक बाबाले दिन सक्छ, बाबाको सङ्घर्षको कथाबाट, एक मम्मीले दिन सक्छ, मम्मीको सङ्घर्षको कथाबाट। आज मेरो बाबुलाई मैले कहाँ पढाउला कहाँ नपढाउला, के सिकाउला के नसिकाउला, त्यो छोडिदिनुहोस्। तर एक बाबाको सङ्घर्ष भन्दै गर्दा ऊ काम छ, ऊ काम छ। रेकर्ड ब्रेकको कथा सुनाउँदै गर्दा ऊ काम छ। र हर पल रेकर्ड ब्रेक गर्ने उद्देश्यमा हिँडिरहेको छु, दौडिरहेको छु। र मेरो तपाईँलाई यति मात्र अनुरोध छ, एक दिन रेकर्ड ब्रेक गर्नुहोस्। तपाईँ एउटा गोल्डेन अपर्च्युनिटी भएको इन्डस्ट्रीभित्र छिर्दै हुनुहुन्छ, या फास्ट ट्र्याक फास्ट गतिबाट तपाईँले आफ्ना रेकर्डहरू ब्रेक गर्न सक्नुहुन्छ। मात्रै केही समय हिम्मत गर्ने त हो नि, एक वर्ष कठोर भएर अठोट गरेर लाग्ने न हो, टेक्निक र टुलहरू आइडियाहरू प्रयोग गरेर लाग्ने न हो। हेर्नुहोस् त त्यसपछि। Okay, thank you so much. तपाईँहरूलाई मैले रेकर्ड ब्रेक गर्ने अनुरोध गर्दै स्लाइडलाई अगाडि बढाउन चाहन्छु। र केही यहाँ आउनुभएका महिला दिदीबहिनीहरूको लागि प्लिज भिडियो अन गर्नुहोस्। तपाईँहरूको लागि मैले स्पेसल स्लाइड तयार गरेको छु। Do you know, तपाईँहरूको लागि भनेर स्पेसल स्लाइड बनाएको छु जो महिला दिदीबहिनीहरूको लागि हो। आज तपाईँले के के काम गर्नुभयो? आज तपाईँले घरमा के के काम गर्नुभयो? आज त शनिबार थियो, छुट्टी पनि थियो। आज तपाईँको समय धेरै खर्च कहाँ भयो? सुषमाजी, पक्कै पनि बच्चाको स्याहार सुसारमा हजुरको समय खर्च भएको होला। पक्कै पनि घरको सरसफाइमा, भान्साको सरसफाइमा, परिवारको रेखदेख, खाना बनाउन, बच्चाको पढाइ, स्कुलको होमवर्क, सासु ससुरा बुवा आमाको रेखदेख, श्रीमानलाई अफिसको लागि तयारी, बच्चाको समयमा नास्ता खाजाको तयारी, कपडाको सरसफाइ, समाजको मर्यादा, बाहिर जानको लागि तयारी। बाफ रे बाफ, ओ my God, कति धेरै कामको लिस्ट। यतिका कामको लिस्टका बावजुद पनि आज महिला दिदीबहिनीहरूको लागि के गर्न समय मिल्दैन? आज पढ्नको लागि समय मिल्दैन, लेख्नको लागि समय मिल्दैन, सिक्नको लागि समय मिल्दैन, योजना बनाउनको लागि समय मिल्दैन, केही बेच्नको लागि समय मिल्दैन, केही किन्नको लागि समय मिल्दैन, घर सजाउनको लागि समय मिल्दैन। तर पनि तपाईँको श्रीमान, मेरो श्रीमती कहीँ न कहीँबाट त रेकर्ड ब्रेक गरोस्। तपाईँका बाबु नानी, तपाईँका बच्चा बच्चीहरू आज मम्मी रेकर्ड ब्रेक गरेर आओस्। तपाईँका बुवा मम्मी या सासु ससुरा, मेरी छोरी या बुहारी उत्कृष्ट बनोस्, यो समाजमा उत्कृष्ट बनोस्, यो गाउँमा उत्कृष्ट बनोस्, यो सहरमा उत्कृष्ट बनोस्। यसो के चाहेका छैनन्? पक्कै पनि चाहिरहेका छन्, पक्कै पनि चाहिरहेका छन्। त्यसकारण पनि महिला दिदीबहिनीहरूको लागि यो अवसर स्पेसल अवसर हो। किन भन्नुहोला, भगवानले पुरुष र महिलालाई अलग अलग बनाएका छन्। पुरुषलाई शारीरिक क्षमता दिएका छन् भने महिलालाई भावनात्मक क्षमता दिएका छन्। इन्सुरेन्समा सफलता प्राप्त गर्नको लागि शारीरिक क्षमता नभएर के चाहिन्छ? भावनात्मक क्षमता चाहिन्छ। यहाँ के गर्नुपर्छ? रिलेसन बिल्ड गर्नुपर्छ। ए तैँले मलाई बिमा दिएनस् भने पख है भनेर आउँछ? पक्कै पनि आउँदैन। यहाँ सम्बन्ध विस्तार गर्न जान्नुपर्छ। यो सम्बन्ध विस्तार गर्न कसले धेरै जानेका हुन्छन्? पक्कै पनि पुरुषको तुलनामा महिलाले धेरै जानेका हुन्छन्। अब सुषमाजीलाई लाग्न सक्छ, सर म मोटिभेट भएँ सर, तपाईँको कुराबाट म मोटिभेट भएँ, म अब काम गर्छु सर, पर डे 8 घन्टाको तरिकाले काम गर्छु, it's okay, पाउनुहुन्छ? होइन सर, सक्दैन सक्दैन, 8 घन्टा चाहिँ हुँदैन सर, पार्ट टाइम गर्छु, 2 देखि 4 घन्टा एभ्री डे प्रत्येक दिन पाउनुहुन्छ? होइन, 2 देखि 4 घन्टा पनि सक्नु हुँदैन भने फ्लेक्स डे हप्तामा 1 या 2 दिन मात्रै गर्न पनि पाउनुहुन्छ। त्यो पनि सक्नु हुँदैन भने फ्लेक्स our हप्तामा 1 या 2 घन्टा मात्रै गर्न पनि सक्नुहुनेछ। Is your choice.
तपाईँहरूको लागि मैले केही प्रश्न सोध्दैछु, तपाईँहरूको लागि केही प्रश्न सोध्दैछु। हरेक महिलाले आफ्नो शिक्षा र क्षमताको अधिकतम प्रयोग गर्न सकिरहेका छैनन् आज, किन? के तपाईँले आफूले सिकेको कुराहरूलाई सिकाउन चाहनुहुन्छ? पक्कै पनि चाहनुहुन्छ नि, होइन र? यस लेख्न सक्नुहुन्छ च्याट बक्समा। पैसा कमाउन चाहनुहुन्छ? अवश्य पनि पैसा कमाउन चाहनुहुन्छ। के तपाईँ निरन्तर आम्दानी आइराखोस् भन्ने चाहनुहुन्छ? अवश्य पनि चाहनुहुन्छ। के तपाईँ आफ्नै बलबुतामा विदेश यात्रा गर्न चाहनुहुन्छ? अवश्य पनि चाहनुहुन्छ। आफ्नै बलबुतामा आफ्नै क्षमतामा विदेश यात्रा गर्न पाए कति राम्रो हुन्थ्यो। के तपाईँ क्षमतावान हुनुहुँदैन? कसले भने तपाईँ क्षमतावान हुनुहुँदैन भनेर? के तपाईँ सक्षम हुनुहुँदैन? पक्कै पनि सक्षम हुनुहुन्छ। के तपाईँ मानिससँग कुरा गर्न सक्नुहुँदैन? पक्कै पनि कुरा गर्न सक्नुहुन्छ। के तपाईँ प्रेजेन्टेसन देखाउन सक्नुहुँदैन? तपाईँको हातमा केही कुरा दियो र ल यसलाई लगेर देखाउनुहोस् भन्यो भने देखाउन सक्नुहुँदैन? पक्कै पनि देखाउन सक्नुहुन्छ। के तपाईँ परिवारको आर्थिक सुरक्षाको शिक्षा दिन सक्नुहुँदैन? पक्कै पनि दिन सक्नुहुन्छ। के हरेक दिन 1 घन्टा छुट्याउन सक्नुहुँदैन? पक्कै पनि छुट्याउन सक्नुहुन्छ। के न्यूनतम शैक्षिक योग्यता तपाईँसँग छ? एसएलसी पास गर्नुभएको छ न्यूनतम कम्तीमा? पक्कै पनि पास गर्नुभएको छ होला। यदि तपाईँलाई लाग्छ कि मैले माथि सोधेको प्रश्नमा 3 भन्दा बढी प्रश्नको उत्तर सक्छु, चाहन्छु या हो भन्ने हो भने तपाईँ एमडिआरटी अभिकर्ताको लागि योग्य हुनुहुन्छ। तपाईँ एमडिआरटी इन्सुरेन्स एजेन्सीको लागि योग्य हुनुहुन्छ। तर तपाईँले यी मैले सोधेका प्रश्नमा 3 भन्दा बढी प्रश्नको उत्तर सक्छु, चाहन्छु या हो भन्ने हुनुपर्छ। सक्छु, चाहन्छु या हो भन्ने हुनुपर्छ। तपाईँलाई मैले सोधेका प्रश्नमा यी 3 प्रश्नको उत्तर तपाईँले सक्छु, चाहन्छु या हो भन्ने छ भने प्लिज च्याट बक्समा यस लेख्न सक्नुहुनेछ। प्लिज च्याट बक्समा यस लेख्न सक्नुहुनेछ। महिला दिदीबहिनीहरूको लागि गुड। सुषमाजी thank you so much, thank you so much. झर्नाजी thank you so much, great, yes I want to, okay thank you so much. Laxmiji thank you so much, okay Madhav sir thank you so much, thank you so much, thank you so much, that great event, thank you so much. साँच्चीकै तपाईँले आफ्नो प्यासनलाई पछ्याउँदै फ्लाइ गर्न चाहनुहुन्छ, स्वतन्त्र भएर उड्न चाहनुहुन्छ, साँच्चीकै तपाईँ जबमा हुनुहुन्छ भने यो स्लाइडलाई पछि अब तपाईँलाई लाग्ला यी कुरा सब ठिक छ, यहाँसम्म आइपुग्दा गर्दा तपाईँले गर्छु भन्ने लाग्यो, तर फेरि तपाईँलाई भोलि बिहान उठ्दै गर्दा ती पुराना समस्याहरूले न छुटकारा दिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। किनकि तपाईँ एकछिन गोविन्द सरको मोटिभेसनमा तयार हुनुभयो, एकछिन यहाँ आउनुभयो, मन्त्रमुग्ध हुनुभयो, भोलिदेखि गर्छु भन्ने एउटा जोस आयो एकछिनको लागि, तर यो जोस भोलि बिहान हुँदै गर्दा फेरि तपाईँले पसल खोल्नुपर्छ, निरन्तरको ड्युटी, फेरि भोलिदेखि जागिरमा जानुपर्नेछ। अब तपाईँलाई लाग्छ गोविन्द सरले हिजो कुरा त ठिकै गर्नुभयो, तर के व्यस्त रहँदा रहँदै पनि इन्सुरेन्स कम्पनीमा आबद्ध रहेर काम गर्न सकिन्छ? म त व्यस्त छु सर, भोलिदेखि पसल जानु छ, म त व्यस्त छु सर, भोलिदेखि दोकान जानु छ, म त व्यस्त छु सर, भोलिदेखि जबमा जानु छ, म त व्यस्त छु, बिहानै उठेर कलेज जानु छ, पढ्नु छ, के के छ, मेरो इक्जाम छ, के के छ, म के यस्तो व्यस्तताका बावजुद पनि के म इन्सुरेन्स एजेन्सीमा काम गर्न सक्छु सर? तपाईँको मनमा यस्तो प्रश्न आउन सक्छ, अहिले नआए पनि भोलि बिहान त पक्कै पनि आउन सक्छ। अवश्य पनि, अवश्य पनि तपाईँले कुनै time, no time, no target, no fix income, तपाईँसँग कुनै समय छैन, कुनै टाइम छैन, no time, no target, no fix income. तपाईँसँग कुनै टाइम छैन, कुनै टार्गेट गोल छैन भने कुनै फिक्स इन्कम हुँदैन। होइन, म 1 घन्टा मात्रै छुट्याउँछु भन्नुभयो भने एभ्रिडे पर आवर 1 घन्टा हामीले सेड्युल तयार गऱ्यौँ। अब तालिम पनि हामीले 1 to 1 मिटिङको सेड्युल मैले हामीहरूले तपाईँहरूलाई स्लाइड पनि पठाइदिएका छौँ, धेरै साथीहरूलाई स्लाइड पठाइदिएका छौँ। अब मिटिङ गर्दै गर्दा दिनभरि बोलाएर बेसिक ट्रेनिङको आवश्यक नै छैन। 1 to 1 meeting 1 घन्टा मात्रै छुट्याउँछ भने एभ्रिडे 1 घन्टा, एभ्रिडे प्रत्येक दिन 1 घन्टा छुट्याउनुहुन्छ भने भन्नुहोस् न 1 घन्टामा कतिजनालाई भेट्नुहुन्छ? न्यूनतम कम्तीमा कमसे कम पक्कै पनि एकजनालाई भेट्नुहुन्छ होला। एकजनालाई भेट्नुभयो भने महिनाभरि 30 जनालाई भेट्नुहुन्छ। 30 जनाले तपाईँलाई 3 जनाले मात्रै एक्सेप्ट गरे, 27 जनाले रिजेक्ट गरे पनि तपाईँको 30,000 इन्कम हुन्छ। अब तपाईँ 2 our per day गर्नुहुन्छ, 2 जनालाई भेट्नुहुन्छ, इन मन्थ 60, 6 जनाले मात्रै तपाईँको कुरा सुने भने, माने भने 60,000 इन्कम हुन्छ। त्यसै अनुसार बढ्दै जान्छ। तर यो क्यालकुलेसन सर हामीले पनि देखाउँछौँ, क्यालकुलेसन गरे जस्तो सजिलो कहाँ छ र, यसो लाग्न पनि सक्छ मनमा। यो हिसाब गरे जस्तो सजिलो कहाँ छ सर, क्यालकुलेटर दबाएर हिसाब गरे जस्तो आउँदैन नि सर फिजिकल्ली मार्केटमा त, तपाईँलाई यस्तो लाग्न सक्छ। म एकदम एक्सेप्ट गर्छु, मार्केटमा खेली खेली आएको हुँ, किनभने आज तपाईँ मार्केटको पुरा अनुभव छ। किनभने हिजो तरकारी साइकलमा तरकारी बेच्नेदेखि लिएर ठेलामा चाट बेच्नेदेखि लिएर त्यो के भन्छ टोकरीमा केरा बेच्नेदेखि लिएर सब काम गरेको अनुभव छ। सानोदेखि ठुलो सेल्स पनि गरेको छु है।
पछिल्लो समय त्यही मात्रै गरेर यहाँ आएको होइन, पछिल्लो समय ठुल्ठुलो सेल्सहरू पनि गरेको छु, इन्डस्ट्रीहरू चलाएको छु, ठुल्ठुलो सेल्सहरू गरेको छु पछिल्लो समय। तर म इन्सुरेन्स इन्डस्ट्रीमा पनि काम गरेको अनुभव छ। त्यसकारण म भन्छु आज जोस आउँछ, एकैजनालाई भेट्ने न हो, गएर एकजनालाई भेट्छौँ, भोलि पनि गएर अर्कोजनालाई भेट्छौँ। तर आज भेटेकोले ओके ठिक छ, राम्रो कुरा लिएर आउनुभयो, पछि गरौँला भन्छ। फेरि भोलि गएर भेट्छौँ, त्यसले ठिक छ नि त, राम्रो कुरा त हो, तर अहिले मसँग पैसा छैन भन्छ। फेरि तेर्सो दिन गएर भेट्छौँ, I will call back later भन्छ। फेरि चौथो दिन गएर भेट्छौँ, के भन्छ, म आफै अभिकर्ता भन्ला। फेरि पाँचौँ दिन पनि गएर कन्टिन्यू गरिरह्यौँ, भेट्छौँ, ठिक त राम्रो कुरा भन्नुभयो, तर अहिले पैसा छैन भन्छ। अनि तपाईँ पाँचौँ छैटौँ दिनबाट तपाईँ फेरि उठ्न सक्नुहुँदैन। मैले देखाएको रिजल्ट के हो? 30 दिनसम्म काम गरेपछि 3 जना भन्ने कुरा यो रिजल्ट हो, सामान्य रिजल्ट। तर तपाईँ 5 दिनमा सुत्नुभयो, अर्थात् तपाईँसँग त्यस्तो कुनै आइडिया भएन, कुनै त्यस्तो टेक्निक भएन, इफोर्ट मात्रै भयो। तपाईँसँग कुनै त्यस्तो मान्छेलाई होल्ड गर्नको लागि आइडियाहरू भएन। आज यो प्रोग्राममा आउनुभएको छ, कतिजना हुनुहुन्छ? 151 जना हुनुहुन्छ। 151 जनालाई मैले यहाँ तपाईँलाई होल्ड गर्न सकेँ र मन्त्रमुग्ध पार्न सकिरहेँ। मैले के भन्दैछु, अब गोविन्द सरले के भन्छ भनेर सुनाइरहन सकेँ भने लास्टमा रिजल्ट आउँछ। तर म यता र उताका कुरा मात्रै गरिरहेँ, तपाईँलाई यहाँ होल्ड गर्न सकेन, मेरा कुराहरूमा तपाईँलाई विश्वास लागेन, मेरा कुराहरू सुन्दै गर्दा आनन्द लागेन र तपाईँ मन्त्रमुग्ध भएर ट्वा पर्न सक्नु भएन भने तपाईँसँग उतिखेर लिभ गर्ने बटन छ, लिभ गरेर हत्तेरी यो पनि जुम सेसन भनेको अर्को जस्तै रहेछ भन्नुहुन्छ, तुरुन्तै भागिहाल्नुहुन्छ। ए पख्नुहोस् न, पख्नुहोस् पख्नुहोस्, म भनिरहन्छु, तपाईँ फुत्त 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 भागिहाल्नुहुन्छ। अर्थात् तपाईँसँग के छ? आज कस्टमरसँग गएर उसलाई मन्त्रमुग्ध पारेर ट्वा पारेर हेरिराखोस् तपाईँको प्रेजेन्टेसनसम्म, चुपचाप बसेर सुनिराखु सब के भन्छ भनेर। तपाईँसँग छ? तपाईँसँग त्यस्तो कुनै आइडिया छ? तपाईँले 7 मिनट पिच भनेको के हो जान्नुभएको छ? 7 मिनटमा कस्टमरलाई मन्त्रमुग्ध पारेर मेरो युट्युबमा गएर भिडियो हेर्नु होला, टिकटकमा पनि राखिदिएको छु, फेसबुकमा पनि राखिदिएको छु, टिकटकमा कति धेरै कमेन्टहरू पनि आएको छ। अर्थात् यसरी पनि बिमाको कुरा हुँदो रहेछ भनेर करिब 4 मिनट कुरा गर्दै गर्दा कस्टमरले लास्टमा बिमाको लागि यास भन्छ, तर कुरा कहाँबाट कहाँ पुग्छ थाहै छैन। उसले आफ्नो प्रश्नको जवाब दिँदा दिँदै इन्सुरेन्समा यास आउँछ। अर्थात् तपाईँसँग यस्ता केही प्रेजेन्टेसन गर्ने टुलहरू छन्, के यस्ता टेक्निकहरू छन्, के यस्ता आइडियाहरू छन्, जब तपाईँ बोल्न थालिसकेपछि अर्को सुन्ने मान्छे ट्वाँ परेर बसिराखोस् र हेरिराखोस्, मन्त्रमुग्ध होस्, अब्जेक्सन नआओस्, नो अब्जेक्सन। जब तपाईँले नो अब्जेक्सन गर्नुहुन्छ त्यहाँ तपाईँलाई काम गर्दै गर्दा आनन्द आउँछ, तपाईँलाई काम गर्दै गर्दा आनन्द आउँछ। भलै लास्टमा गएर उसले भनिदिला, सर मैले बिमा बनाइसकेको छु, या चाहिँ अरू केही भन्ला, तर आजसम्म मलाई यसरी प्रेजेन्टेसन कसैले गरेको थिएन। तपाईँ यो प्रोग्राममा हामीले यसपछि पेड भर्जन चलाउने गर्छौँ, 4 दिनको सेमिनार चलाउने गर्छौँ। 155 46 जनाको 146 जना नै यो अर्को पेड भर्जनमा जानुहुन्छ। म यो कुरामा विश्वस्त छैन। यसबाट आउने कन्भर्जन रेट 20 जना 25 जना पक्कै आउनुहुन्छ, यो कुरामा म ढुक्क छु। तर 146 जना आउनुहुन्न, यो कुरामा म ढुक्क छु। तर अर्को दिन फेरि गोविन्द सरले प्रोग्राम चलाउँदैछ भनेर लिङ्क पाउने बित्तिकै तुरुन्तै सेयर गर्नुहुन्छ, तपाईँले तुरुन्तै सेयर गर्नुहुन्छ। त्यसकारण पनि आफ्नो इफोर्ट पुरा पुरी दिएर आफूले पूरा तरिकाले काम गर्नुहोस् र केही वाउ मुभमेन्ट सिर्जना गर्नुहोस्। तपाईँको प्रेजेन्टेसनमा तपाईँले कसैलाई बिमा एप्रोच गर्दै गर्दा तपाईँले वाउ मुभमेन्ट सिर्जना गर्न सक्नुपर्छ। Thank you so much. Insurance agency मार्फत आम्दानीको तुलनामा हरेक प्रकारका व्यवसाय जागिरभन्दा धेरै आम्दानी गर्न सक्नुहुन्छ। यहाँ जागिरभन्दा धेरै आम्दानी गर्न सक्नुहुन्छ। एमडिआरटी अभिकर्तामा मात्रै अहिले झन्डै 38 लाख रुपियाँ प्रिमियम बुझाउनु पर्ने हुन्छ। 38 लाख premium, oh my god sir, कुरा त सब लास्टमा आएर त धेरै ठुलो कुरा गर्नुभयो त सर, यस्तो लाग्यो। 38 लाख प्रिमियम, ओ my God, कसरी हाल्नु सर? बिमाको हो कि प्रिमियम? अरे प्रिमियम हो। 38 लाख यो वर्ष एमडिआरटी गर्नको लागि, ओ my God. अब म तपाईँहरूलाई केही प्रमाण जुटाउँछु र त्यो प्रमाणको प्रुफ लास्टमा दिनेछु, तर भनिहाल्छु अहिले। चिरञ्जीवी पौडेल पोखराबाट हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो, गोविन्द सर हजुरको प्रोग्राम पछि मैले एकैजनाको 66 लाख प्रिमियम लिएँ। कति? 66 लाख प्रिमियम लिए सर एकैजनाको हजुरको प्रोग्राम सेसन पछि। राजु गिरी काठमाडौँबाट हुनुहुन्थ्यो, सर हजुरको प्रोग्राम पछि एकैजनाको 19 लाख प्रिमियम थियो। दुर्गा सर हुनुहुन्छ कि हुनुहुँदैन यहाँ, I don't know, हुनुहुन्छ भने उहाँले भन्नुभएको थियो सर आज गएर मैले 35 मिनट जति प्रेजेन्टेसनमा बसेको 1,42,000 प्रिमियम लिए। खुम थापा सर यहीँ हुनुहुन्छ, जीवनमा मैले 1 करोडको बिमा अहिलेसम्म बेचेको थिएन सर, 20 र 25 लाखको बेचेको थियो, यहीँ हुनुहुन्छ, उहाँको अगाडि भन्दैछु, झुट भए झुट भनेर भनिदिनु होला। उहाँले भन्दै हुनुहुन्थ्यो अस्तिको हाम्रो सेमिनारमा 25 लाख प्रोग्राम अहिलेसम्म हामीले बेचिरहेका थियौँ, 25 लाखको बिमा बेचिरहेका थियौँ। सर हजुरको 4 दिनको सेमिनार पछि मैले 1 करोडको पोलिसी जीवनमा पहिलो पटक बेच्न थालेँ। अब मैले मान्छेहरूसँग जाँदै गर्दा 1 करोडबाट बढ्दै जानेछ। यो कन्फिडेन्टका साथ एकजना, दुईजना, तिनजना होइन, सयौंजना साथीहरू आइसक्नु भएको छ भने के तपाईँलाई 38 लाख गाह्रो कुरा हो? म ग्यारेन्टी गर्छु तपाईँको लागि 38 लाख गाह्रो कुरा होइन। तर यही 38 लाख दिनुभयो भने तपाईँको पहिलो वर्षको इन्कम हुन्छ 10 लाख, दोस्रो वर्ष अरू 10 लाख, मासिक इन्कम 1 लाख, यसै गरी बढ्दै जान्छ। तपाईँले दोस्रो वर्ष तेस्रो वर्ष गर्दै जानुभयो भने बढ्दै जान्छ। सिओटीमा त्योभन्दा अझ धेरै हुने गर्छ, टिओटीमा अझ त्योभन्दा अझ धेरै हुने गर्छ। Thank you so much. अब तपाईँले यही काम जागिरमा रहेर पार्ट टाइम पनि गर्न सक्नुहुनेछ। ऊ यहाँ लेख्दै हुनुहुन्छ, यास सर मैले हो हजुरको ट्रेनिङ पछि 1 करोडको गरेको भनेर खुम सरले यहाँनिर कमेन्टमा लेख्दै हुनुहुन्छ। Okay, thank you so much. तपाईँले अब साँच्चीकै रियल फ्रिडम पाउन चाहनुहुन्छ, रियल फ्रिडम, आर्थिक रूपमा स्वतन्त्र, अर्थात् तपाईँ आर्थिक रूपमा फाइनेन्सियल रूपमा स्वतन्त्र बन्न चाहनुहुन्छ, पक्कै बन्न चाहनुहुन्छ होला। मेरो भिडियो अड्के जस्तो लाग्यो। क्लियर छ? साउन्ड क्लियर छ? प्लिज एकपटक लेखिदिनुहोस् त, क्लियर छ लेखिदिनुहोस् त, नभए यास लेख्नुहोस् त। यहाँ मैले अड्किएको जस्तो मानेको छु। Good, very nice, very nice. अब तपाईँले रियल फ्रिडम पाउन चाहनुहुन्छ, म सानो इक्जाम्पल दिन चाहन्छु। यहाँ के गरिरहेको छ पिक्चरमा? एउटा प्याराग्लाइडिङमा एउटा उडिरहेको छ होइन, एडभेन्चर पनि भन्छ यसलाई, चाहिँ एडभेन्चर गेम भन्छ। अर्थात् यो प्याराग्लाइडिङमा उड्नको लागि यो प्याराग्लाइडर, यो कम्पनीवाला उसको घरमा आएर ए आइज न आकाशमा उड्न कस्तो मजा हुन्छ, आइज आइज भनेर घरमा लिन आएको हो? मलाई भनिदिनुहोस् त। पक्कै पनि होइन, पक्कै पनि होइन। त्यो उडिरहेको मान्छे आकाशमा उड्दा आनन्द हुन्छ होला, म जान्छु नि त, एकपटक जान्छु नि त, एकपटक गएर त्यसको मजा लिन्छु नि त भनेर त्यो ठाउँसम्म पुगेर त्यहाँ लाग्ने चार्ज पेमेन्ट गरेर हिम्मत जुटाएर बल्ल उड्न गएको। जब बन्जी जम्पमा जानुहुन्छ नि, तपाईँहरूलाई थाहा छ होला बन्जी जम्प, जब बन्जी जम्पमा तपाईँ जानुहुन्छ हिम्मत जुटाएर जानुहुन्छ, अरे इन्जोय हुन्छ भनेर जानुहुन्छ, अनि के गरिन्छ तपाईँलाई? अरे कुद भनेर धकलिन्छ? होइन, तपाईँ नलड्नुहोस्, तपाईँलाई चोटपटक नलागोस् भनेर त्यहाँ पर्याप्त रस्सीहरूले बाँधिन्छ, डोरीहरूले बाँधिन्छ, सेफ्टी अपनाइन्छ, तपाईँ नलड्नुहोस् भनेर। अर्थात् तपाईँ यो यस्तै सेक्टरमा आउँदै हुनुहुन्छ, तपाईँ इन्सुरेन्स इन्डस्ट्रीभित्र छिर्नु भएको छ, तपाईँ मार्केटिङ स्किल तपाईँसँग छ कि छैन, सेल्स टेक्निकहरू छ कि छैन। म तपाईँका घर घरमा कसैलाई खोज्न जानेवाला छैन र मैले कसैलाई फेरि पर्सनल म्यासेज मेरो प्रोग्राममा आउनुहोस् भनेर गर्नेवाला छैन। यदि you are interested, तपाईँ यदि इन्ट्रेस्टेड र इच्छुक हुनुहुन्छ भने तपाईँले हाम्रो सेमिनारहरूमा आउँदै गर्दा मैले गर्न पर्ने काम तपाईँलाई कहाँ कहाँ कसरी कसरी डोरीले बाँध्नुपर्छ, अर्थात् तपाईँलाई कस्ता टेक्निकहरू सिकाउनु पर्छ, कस्ता कस्ता मन्त्रहरू सिकाउनु पर्छ, कस्ता कस्ता स्क्रिप्टहरू तयार गर्नुपर्छ, प्रेजेन्टेसनहरू कसरी गर्नुपर्छ, कसरी मान्छेलाई मन्त्रमुग्ध पार्न सकिन्छ, यो तपाईँलाई आइडियाहरू सिकाउनेछु। भिडियो ठिक छैन भन्नुभएको छ। ओके, भिडियो एकदम अड्किएको जस्तो आइरहेको छ। Okay, thank you so much. Okay, यो आइडियाहरू मार्फत तपाईँहरूलाई मैले सिकाउने छु र यो प्रोग्राममा तपाईँलाई सहभागी बनाउन मद्दत गर्नेछु। Thank you so much. Video अलिकति अड्किएको छ, अहिले क्लियर छ जस्तो लाग्यो। ओके फाइन, अहिले क्लियर छ। के गर्नुपर्छ तपाईँलाई यस्तो लागेको छ? के गर्नुपर्छ भन्ने लागेको छ? सर के गर्नुपर्छ सबै कुरा बुझियो सर, भोलिदेखि गएर फेरि के त्यही बिमाका कुरा गर्ने हो सर? गर्नुपर्ने चाहिँ हामीले के हो यस्तो लागेको छ? यास लेख्नुहोस् त च्याट बक्समा, के गर्नुपर्छ सर भन्ने लागेको छ? प्लिज के गर्नुपर्छ च्याट बक्समा प्रयोग गर्न सक्नुहुनेछ। Okay, yes, good good, very nice. के गर्नुपर्छ यसमा सफलता प्राप्त गर्नको लागि 4 चरण हुने गर्छ। यसमा सफलता प्राप्त गर्नको लागि 4 चरण हुने गर्छ। पहिलो स्टेप 18 महिना सङ्कल्प, सङ्घर्ष र सफलताको सुरुवाती चरण हो। त्यसपछि दोस्रो स्टेप 36 महिना व्यवसाय वृद्धि गर्ने समय हो। त्यसपछि तेस्रो स्टेप टिम वृद्धि गर्ने समय हो। यसमा पनि हाम्रा सेमिनारहरू चलिरहेका छन् निरन्तर, टिम मास्ट्री भनेर, यो चाहिँ अहिले तपाईँ सेल्स मास्ट्रीमा हुनुहुन्छ। चौथो स्टेप त्यसपछिको बाँकी समय सामाजिक सेवा र सामूहिक सुरक्षा। त्यसै पहिलो स्टेप के हो त? 18 महिना के हो त? सङ्कल्प, सङ्घर्ष र सफलताको सुरुवाती चरणमा हामीले गर्नुपर्ने काम के हो? तपाईँको काम अब बिमा बेच्ने होइन, बिमाको बारेमा एजुकेट गर्ने हो, बिमाको बारेमा अवेरनेस फैलाउने हो। कसरी भन्नुहोला? तपाईँलाई हामीले एउटा यस्तो बुक दिनेछौँ, यो ब्रह्मास्त्र टुल प्रदान गर्नेछौँ, तपाईँहरूलाई यो ब्रह्मास्त्र टुल प्रदान गर्नेछौँ। यसमा ब्रह्म पावर इन्क्लुडेड छ, अर्थात् यसमा के छ? सबभन्दा पहिला ब्रह्म मन्त्र छ, त्यसपछि ब्रह्म भ्यू छ, त्यसपछि ओके, स्लाइड दिनु होला, स्लाइड दिए पुग्छ sir? Okay fine, okay, thank you so much. ब्रह्म मन्त्र छ, ब्रह्म भ्यू छ र ब्रह्म अस्त्र छ। ब्रह्म मन्त्र भनेको के हो? कसैलाई तपाईँ जब बोल्नुहुन्छ ऊ तपाईँसँग कुरा गर्नको लागि रेडी हुन्छ। ब्रह्म भ्यू भनेको के हो? एउटा कथाको रचना हो। कसको कथा? तपाईँको कथा। जसलाई देखाउनुहुन्छ उसैको कथा छ यो भित्र, जसलाई देखाउनुहुन्छ उसैको कथा छ। जतिसुकै गरिबलाई होस् या जतिसुकै धनीलाई होस्, उसैको कथा छ, अर्थात् ब्रह्म भ्यू। त्यसपछि ब्रह्म मन्त्र, ब्रह्म भ्यू पछि ब्रह्म अस्त्र फ्याँक्नुहुन्छ। ब्रह्म अस्त्र भनेका यी दुईटा स्लाइडहरू हुन्। मैले तपाईँको यहाँ मेल आइडी खोज्न भ्याउँदैन है सर, यो दुःखै नगर्नुहोस्। Sure, thank you so much sir. यहाँ म कमेन्टमा कता हरि सरले मेल आइडी गर्नुभयो र मलाई स्लाइड पठाउन हतार भयो, त्यो मैले काम गर्दैन है। यो बुकसम्म हामी कपिराइट प्रोटेक्ट गरेको छ, अब तपाईँलाई स्लाइड पठाउने कुरा गर्नुहुन्छ। भनेपछि यो के छ त भने यो ब्रह्मास्त्र फ्याँक्छौँ भनेपछि यो ब्रह्मास्त्र देखाउँदै गर्दा उहाँले मिनिमम 1 करोडको बिमाको लागि रेडी हुनुहुन्छ। अर्थात् उहाँले जति सक्नुहुन्छ, 1 करोड भने तापनि प्रिमियममा चाहिँ जति सक्नुहुन्छ, यहाँ 22 रुपियाँदेखि 16,000सम्मको प्रिमियम यो भित्र इन्क्लुड गरिदिएको छ भनेपछि उहाँ रेडी हुनुहुन्छ। अर्थात् तपाईँको काम के हो त भने तपाईँको काम हो हरेकलाई लाइफस्टाइल प्रेजेन्टेसन पनि भन्छ यसलाई, ब्रह्मास्त्र टुल देखाएर एजुकेसन गर्ने, एजुकेट गर्ने। तपाईँले यो प्रेजेन्टेसन बुक देखाउँदै गर्दा अलमोस्ट डिल क्लोज गर्न सक्नुहुनेछ। माथिको लिस्टबाट अत्यन्तै न्यून सङ्ख्याको हिसाब गर्दा पनि मासिक 1 लाख कमाउन सफल हुनुहुनेछ। हामी तपाईँलाई बुक दिनेछौँ, कहाँ देखाउने, कसलाई देखाउने, कसरी देखाउने भन्ने विशेष तालिम प्रदान गर्नेछौँ, जो 4 दिनको एभ्रिडे 2 घन्टा भनेपछि 8 घन्टाको सेमिनार, 4 दिनसम्म 8 घन्टाको सेमिनार चल्ने गर्छ। एउटा सानो भिडियो क्लिप हेर्नुहोस्, त्यो भिडियो क्लिपमा कसरी 1 करोडको बिमाको डिल क्लोज भएको छ त यहाँ हेर्न सक्नुहुनेछ। अप्टिमाइजेसन भिडियो क्लिप optimise, okay, optimise video गरिदिन्छु। ओके, यहाँ तपाईँले के देख्न सक्नुहुन्छ त भने 1 करोडको पोलिसी कसरी सजिलै डिल क्लोज भएको छ यो हेर्न सक्नुहुनेछ।
जीवनमा मिल्ने एउटै काम चाहिँ के गर्यो भने तपाईँले तपाईँको परिवारको स्ट्यान्डर्ड लाइफको लागि सङ्घर्ष गरिरहनु भएको छ भने मैले मेरो परिवारको स्ट्यान्डर्ड लाइफको लागि सङ्घर्ष गरिरहेको छु। म उमेरको पाबन्दीसँगै माथि बढाउन लागिरहेको छु भने तपाईँ आफ्नो परिवारलाई पनि माथितिर धकलिरहनु भएको छ। 25-30 वर्षदेखि धकल्दै धकल्दै गएर माथितिर पुस गर्दै पुस गर्दै गएर उमेरको क्रमसँगै बढ्दो क्रमसँगै 40, 45, 50, 55सम्म परिवारलाई एउटा माथि पुर्याइसक्नु भएको हुन्छ। हेर्नुहोस् त, तपाईँ वा म जीवनभरि आफ्नो परिवारलाई माथि उठाउनको लागि मेहनत गरिरहन्छु। अर्थात् एउटा लाइफस्टाइल चेन्ज गर्नलाई करिब 20 वर्ष लाग्छ। आजको भोलि कोही धनी हुन सक्दैन। यो 20 वर्षको लामो दौरानमा, 20 वर्षको लामो दौरानमा जति बेला जहाँ जे पनि हुनसक्छ। तपाईँ प्रत्येक दिन फेसबुकमा हार्दिक श्रद्धाञ्जली भनेर साथीलाई पोस्ट गरिरहेको हुनुहुन्छ। प्रत्येक दिन के हुन्छ भन्न सकिँदैन। कोभिडले यसरी सताएको छ कि अहिले कति बेला भेन्टिलेटरमा जानुपर्छ त्यसको पनि कुनै ग्यारेन्टी छैन। त्यति मात्रै होइन, अस्पतालबाट निस्कँदै गर्दा कति बेला यसरी अपाङ्ग भएर निस्किनुपर्छ वा चाहिँ स्थायी अपाङ्ग हुन्छ, टोटल डिसेबल हुन्छ, त्यसको पनि कुनै ग्यारेन्टी छैन। या त आज तपाईँसँग क्यान्सर लाग्यो, ब्रेन ट्युमर भयो या चाहिँ किडनी फेल भयो भनेर सहयोग माग्दै आउनेहरू हिजोको दिनमा तपाईँ जस्तै सबल र सफल मान्छेहरू हुन् आज जसलाई तपाईँले सहयोग गरिरहनु भएको छ। अर्थात् कति बेला प्राणघातक रोगहरूले आक्रान्त बनाउँछ यसको पनि कुनै ग्यारेन्टी छैन। यस्ता कुराहरू यिनी कति बेला मृत्युको शय्यामा पुग्न सकिन्छ यसको पनि कुनै ग्यारेन्टी छैन। यस्ता कुराहरूले आक्रान्त बनाएन भने त तपाईँले आफ्नो परिवारलाई माथि पुर्याउन सक्नुहुन्छ। तर यो 20 वर्षको लामो दौरानमा एउटा लाइफस्टाइल चेन्ज गर्नलाई करिब 20 वर्ष लाग्छ। यो 20 वर्षको लामो दौरानमा जति बेला जे पनि हुनसक्छ। अब यिनी कुराहरूले आक्रान्त बनाएर यदि तपाईँ यहाँ रहनु भएन भने के हुन्छ? के हुन्छ भने परिवारले माथि जाने बाटो गुमाउँछ। हेर्नुहोस् त, यहाँ डट डट लाइन सुरु भयो, यहाँ कम्प्लिट लाइन थियो, यहाँ डट लाइन सुरु भयो तपाईँ नरहँदाखेरि। Your family loses the push power for upward growth. Your family might fall towards poverty and depends on charity. अब तपाईँको परिवारले माथि जाने पावर हराएको छ, बिस्तारै तपाईँको परिवार तलतिर खस्न थाल्छ। कसरी खस्न थाल्छ? कसरी खस्न थाल्छ भने हेर्नुहोस् त, यसरी खस्छ। Within 3 to 5 years of death. कम्तीमा मूली मान्छे गुमाएको, आयस्रोत दिने मान्छे गुमाएको 3 देखि 5 वर्षमा परिवार तलतिर लाग्न थाल्छ। It takes 20 years to climb one level of lifestyle, but it only takes 3 to 5 years to fall 3 level of lifestyle. 3 देखि 5 वर्षमा परिवार बिस्तारै तल खसेको हुन्छ। हेर्नुहोस् त, बिस्तारै परिवार अझ तल खस्छ। किन यसरी खस्छ? किन यसरी खस्छ भने तपाईँले जीवनभरि सिकेको एउटै कुरा हो, हरेक मोटिभेटरबाट या चाहिँ हरेक मान्छेहरूबाट सिकेको, जीवनमा अघि बढ्नु छ भने रिस्कले, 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 रिस्क लिनुभयो। जो रिस्क लिई लिई परिवारलाई माथि पुर्याउनु भयो, हो छोराछोरीका सपना पुरा गर्नको लागि लोन लिनुभयो, हो गाडी चढ्नको लागि लोन लिनुभयो, हो घर बनाउनको लागि लोन लिनुभयो, हो तपाईँलाई केही नभइदिएको भए त्यो लोन तिर्न सक्नुहुन्थ्यो र अझै परिवारलाई माथि पुर्याउन सक्नुहुन्थ्यो। तर तपाईँले लिएको रिस्क तपाईँको परिवारले लिन सकेन, जसको भारी परिवारमा पर्यो, जसको कारण परिवार तल डाउनमा गयो। अब तपाईँले जीवनभरि 25-30 वर्षदेखि दुःख गर्दै गर्दै परिवारलाई यति माथि पुर्याउनु भयो, इनकेस तपाईँलाई केही भइहाल्ने हो भने, इनकेस केही भइहाल्ने हो भने तपाईँको परिवार तल खस्छ भने के अर्थ भयो त जीवनभरि दुःख गरेको? कुनै अर्थ भएन। अब यसको लागि के गर्न सकिन्छ त? यसको लागि के गर्न सकिन्छ भने take a good life insurance. यसको लागि सुरक्षित जीवन बिमा लिनुहोस्। जीवन बिमाले तपाईँको परिवारको स्थायी सुरक्षा दिन्छ। घर के को लागि बनाउनु भएको छ? घर के को लागि बनाउनु भएको छ भने बस्नको लागि। त्यसमा घर बनाउँदै गर्दाखेरि तपाईँलाई कति नाफा भयो या घाटा भयो हिसाब गर्नुभयो? गर्नु भएन, किनभने त्यो आवश्यकता थियो, त्यो तपाईँको जिम्मेवारी थियो। बिमा तपाईँको जिम्मेवारी हो, जसले गर्दा यो बिमाले के गर्छ भने तपाईँले परिवारलाई माथि धकल्दै गर्दा एउटा लाइफस्टाइलमा पुर्याइसकेपछि यसले टेक्ने ठाउँ दिन्छ, योभन्दा तल खस्न दिँदैन। यदि तपाईँ रहनुभयो भने तपाईँको उमेरको पाबन्दीसँगै, म्याचुरिटी सँगसँगै तपाईँसहित माथि लग्छ र ह्याप्पी बनाउँछ। इनकेस तपाईँ रहनु भएन, यहाँ कुनै पनि कारणले तपाईँ रहनु भएन भने तपाईँको परिवारलाई यसरी माथि लग्छ, यसरी माथि लग्छ र परिवारलाई जति अब परिवार बाँच्छ त्यो समय परिवारलाई त्यही राख्छ र ह्याप्पी बनाउँछ। के यो कुरा साँचो हो?
हजुर, एकदमै
के यो कुरा सत्य हो?
सत्य नै हो यो।
It is not truth. यो कुरा साँचो होइन सर, यो कुरा सत्य होइन। सत्य त के हो भने मैले तपाईँलाई यतिका कुराको जानकारी गराएँ। तपाईँले अहिले पोलिसी नलिने निर्णय गर्नुभयो, नो पोलिसी च्यारिटी लाइफस्टाइल। कुनै पनि बिमा कम्पनीले पोलिसी नभइकन राम्रो लाइफस्टाइल दिन सक्दैन, कम्फोर्ट लाइफस्टाइल, नेसेसिटी लाइफस्टाइल दिन सक्दैन। No policy charity lifestyle. 1 lakh बराबरको सम इन्स्योर्ड पोभर्टी लाइफस्टाइल, 10 लाख बराबरको सम इन्स्योर्ड बेयर एक्जिस्टेन्स लाइफस्टाइल र 1 करोड बराबरको सम इन्स्योर्ड नेसेसिटी लाइफस्टाइल, 10 करोड बराबरको sum insured comfort lifestyle, 100 crore बराबरको sum insured luxury lifestyle. Once again, no policy charity lifestyle, no policy charity lifestyle, no policy charity lifestyle. 1 lakh बराबर सम इन्स्योर्ड पोभर्टी लाइफस्टाइल, 10 लाख बराबर सम इन्स्योर्ड बेयर एक्जिस्टेन्स र 1 करोड बराबर सम इन्स्योर्ड नेसेसिटी, 10 करोड बराबर सम इन्स्योर्ड कम्फोर्ट, 100 करोड बराबर सम इन्स्योर्ड लग्जरी। तपाईँको वा मेरो सपना परिवारलाई कम्फोर्ट या लग्जरी पुर्याउने छ, हुन्छ, सपना देख्नु पनि पर्छ, तर तपाईँले अबको 20 वर्षमा तपाईँको परिवारलाई कम्तीमा मिनिमम कहाँ देख्न चाहनुहुन्छ? प्लिज त्यो हात राखिदिनुहोस्, औँला राखिदिनुहोस्।
मिनिमम यो मिनिमम नेसेसिटीमा मिनिमम पनि
त्यसो हो भने तपाईँ के 1 करोडको बिमाको लागि रेडी हुनुहुन्छ?
छु sir।
Thank you sir, thank you. सरलाई धन्यवाद छ र बधाई पनि छ। किन धन्यवाद र बधाई दिँदैछु भने, Okay, thank you so much. यसमा के थियो त? के तपाईँ 1 करोडको पोलिसीको लागि रेडी हुनुहुन्छ? यस। त्यसपछि यसको बर्म अस्त्र फ्याँक्नुपर्छ, अर्थात् उसलाई एक्चुअलमा प्रिमियम कति चाहिएको थियो। यो लामो प्रोसेस हुन्छ, अर्थात् यो 20 मिनट लाग्छ। यो जम्मा कति छ? 4-5 मिनटको यो भिडियो क्लिप छ। यो मासमा पनि हामीले गर्न सक्छौँ। त्यसपछि दोस्रो स्टेप के हो त भने, दोस्रो स्टेप तपाईँको व्यवसायलाई व्यापक वृद्धि र विस्तार गर्ने, नेसनल तथा इन्टरनेसनल अवार्डहरू जित्ने हो भने तेस्रो स्टेप 72 महिना तपाईँको टिमलाई साझेदारी गर्ने, सामूहिकरण गर्ने। आवाज क्लियर भएन? मेरो आवाज क्लियर छ कि छैन? प्लिज कमलाजी, अरू नेक्स्ट प्लिज। आवाज हेलो छ? ओके, फाइन फाइन। त्यो तपाईँको पनि समस्या हुनसक्छ है, मेरो नै क्लियर भएन भने त बर्बाद होला फेरि, होइन? बर्बादै त नभइहाल्ला, तर पनि okay, thank you so much. तेस्रो स्टेप 72 महिना टिम वृद्धि सामूहिकरण, अर्थात् त्यति बेला हाम्रो अर्को टिम मास्ट्री भन्ने प्रोग्राम चलेको छ। टिम मास्ट्रीमा तपाईँलाई टिमलाई कसरी बिल्ड गर्ने, बिजनेस बिल्ड गर्ने, टिम बिल्ड गर्ने, सिस्टम बिल्ड गर्ने, प्रोसेस बिल्ड गर्ने, कस्टमर बिल्ड गर्ने, रिन्युअल बिल्ड गर्ने, यो तपाईँले तेस्रो स्टेपमा गर्न सक्नुहुनेछ। चौथो स्टेप भनेको तपाईँको सामाजिक सेवा र सामूहिक सुरक्षाको। अब एक एमडिआरटी अभिकर्ताको तागत कति हुन्छ त? यो एमडिआरटी अभिकर्ताको क्षमता कति हुन्छ त? तपाईँ साँच्चीकै एमडिआरटी अभिकर्ता बन्ने चाहिँ किन? अर्थात् उसले आफ्नो नेपालको झन्डा विश्व सामु कसरी फरफराउन सक्छ त? हेर्नुहोस् एउटा यो सानो विश्व सामु
तपाईँले नेपालको झन्डा फरफराउन सक्नुहुनेछ। यसै गरी विश्व सामु तपाईँले नेपालको झन्डा फरफराउन सक्नुहुनेछ। यसै गरी विश्व सामु तपाईँले यो अवसरबाट नभाग्नुहोस्, नपन्छिनुहोस्, सकिएन नभन्नुहोस्। यो इन्सुरेन्स इन्डस्ट्रीभित्र छिरिसक्नु भएको छ, तपाईँको तागत र क्षमता यहाँ अनलिमिटेड छ। प्लिज प्लिज म विनम्र अनुरोध गर्न चाहन्छु, मात्र एक स्टेप अगाडि बढ्ने हिम्मत गर्नुहोस्, मात्र एक स्टेप। तपाईँलाई कहाँ के सपोर्ट पुगेन, केही टेक्निकको अभाव भयो, केही तपाईँलाई आइडियाको अभाव भयो, काम गर्न गाह्रो भयो, हामीले सक्ने सपोर्ट गर्नेछौँ, आमलाई सपोर्ट गरिरहेका छौँ, तर तपाईँ पछाडि होइन कदम अगाडि बढाउने निर्णय गर्नुहोस्। आजैदेखि अगाडि बढाउने निर्णय गर्नुहोस्। Thank you so much. अब सुरुवाती प्रक्रियामा कसरी एजेन्सी लिन सकिन्छ भन्ने लागेको छ भने सबैभन्दा पहिला डकुमेन्ट सबमिट गर्नुपर्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने सायद तपाईँले अभिकर्ता लिइसक्नु भएको छ। अब हाम्रा सेमिनारहरू, हाम्रा सेसनहरूले के प्रभाव पारिरहेको छ त, फिडब्याक के छ त, कस्तो फिडब्याक छ त, तपाईँ हेर्न सक्नुहुन्छ। एकजना साथीले लेख्नु भएको छ, 10-15 लाखसम्मको पोलिसी सेल्स गरिरहेको सर, हजुरको डेमो क्लास, यसलाई डेमो क्लास भन्छ, यसलाई ओरिएन्टेसन क्लास भन्छ, यसलाई फ्री क्लास भन्छ। 30-40 लाख समिश्रणको 4वटा पोलिसी बनाए भन्नुभएको छ। अर्थात् कस्तो कन्फिडेन्स आएको भन्नलाई सर भन्नुभएको छ। Thank you so much, अगाडि बढ्दै जानुहोस्। चिरञ्जीवी पौडेल सरले हाम्रो वाट्सएप ग्रुपमा राखिदिनु भएको छ। यस बुकलेट सेसनबाट यस महिना रिलायन्स लाइफ इन्सुरेन्स पोखरा शाखाले 10 करोडको बिमा गराउन सफल भएका छौँ। सबैले तालिममा सहभागी भई ठुलो पोलिसी गराउन नयाँ आइडिया लिनुहोला। धन्यवाद, शुभकामना भन्दै 66 लाख बराबरको रिसिप्ट हामीसँग एट्याच गरेर पठाइदिनु भएको छ। त्यसको स्क्रिनसट मैले यहाँ राखिदिएको थिएँ। अब भिडियोमा हाम्रा साथीहरू के भन्नुहुन्छ त, हाम्रो सेसनमा बसेका साथीहरू के भन्नुहुन्छ त, हेरौँ उहाँहरूको सानो भिडियो फ्यागहरू।
ऊर्जा तपाईँको सेयरले कसैलाई चाहिँ थप ऊर्जा मिल्न सक्छ। सेयरिङमा त्यो पावर हुन्छ। जब तपाईँले आज कसैलाई भन्दै गर्दा तपाईँले के पाउनुभयो या यो 4 दिनको सेसनमा तपाईँले के पाउनुभयो, तपाईँको अनुभव सेयरिङ भनेका छौँ। Okay, thank you so much. अब पालैसँग तपाईँले आफ्नो कुरा राख्नुहुनेछ, अनम्युट गरेर पालैसँग राख्न सक्नुहुनेछ। ओके, तपाईँहरूलाई नै हस्तान्तरण गरे आजको फ्लोर। ओके, सुरुवात गर्न सक्नुहुन्छ, जो कोहीले पनि सुरुवात गर्न सक्नुहुन्छ।
सर नमस्कार,
नमस्कार सर, दुर्गा सर नमस्कार, स्वागत छ।
म झापा काँकरभिट्टाबाट। सरले दिएको 3 दिनको क्लासमा मैले हिजो म एक ठाउँ गएको थिएँ, फोन गरेर न एकजना साथीले मलाई फोन गर्नुभएको थियो र उहाँलाई मैले सरले देखाएको प्रेजेन्टेसन चाहिँ मैले उहाँलाई सरसर्ती भनेको थिएँ र जो बिमित हुनुहुन्थ्यो उहाँ बिमितले पनि त्यो कुरा मजाले सुन्नुभयो। लगभग मलाई 35 मिनट जति लाग्यो।
हजुर,
35 मिनटमा मैले धेरै होइन सर, 1,42,000 रुपियाँ प्रिमियम चाहिँ आज चेक मसँग आइपुगेको छ सर।
वाउ, क्ल्याप your hand, बधाई छ उहाँलाई, शुभकामना छ। अब तपाईँलाई म एउटा क्वेसन लास्टमा गर्न चाहे, यदि तपाईँले यो आइडिया नसिकेको भए तपाईँको त्यो आउन सम्भव थियो थिएन? पहिला लिनुभएको थियो है, योभन्दा पनि ठुलो लिनुभएको थियो, तर जुन इजी फिल गर्नुभयो नि त्यसलाई जस्ट सेयरिङ गर्नुहोस् न।
होइन, योभन्दा अगाडि त प्रिमियम त आउँथ्यो सर, तर प्रिमियम लिनलाई के गर्नु पर्थ्यो भने अलिकति धेरै पापड पेल्नु पर्थ्यो, धेरै समय लाग्थ्यो। ओके भएर पनि तपाईँको चाहिँ के अरे 5 दिन 7 दिन 10 दिन वेट गर्नु पर्थ्यो, तर त्यो वेट चाहिँ तपाईँको गर्नु परेन। तपाईँको जतिखेर प्रेजेन्टेसन गरियो त्यो प्रेजेन्टेसन गरिसके पछाडि नै तपाईँको चेक हस्तान्तरण भइहाल्यो, आइहाल्यो। त्यसले गर्दाखेरि काम गर्न यो टिमलाई नै सहज हुन्छ भन्ने कुरा चाहिँ म विश्वास, मेरो चाहिँ विश्वास छ sir.
Thank you so much, thank you so much.
Thank you so much.
Next one, अर्को पनि हेरौँ हामीले।
नमस्कार नमस्कार,
ओके, अर्को फिडब्याक हेरौँ।
नमस्कार। मैले पहिला त म आफूलाई नै भाग्यमानी महसुस गरिरहेको छु, किनभने मैले धेरै ट्रेनिङहरू लिएको थिएँ, तर सरको ट्रेनिङले जस्तो मलाई चेन्ज अरू ट्रेनिङले पनि बनाउन सकेको र मलाई एउटा इच्छा के जाग्यो भने यस्तो के क्षमता भएको छोरा जन्माउने बुवा आमालाई पनि मलाई देख्न मन लाग्यो कि कता कता हजुरको ट्रेनिङ र म भावुक भएँ, म 2-3 पटक पनि रोएको छु हजुरको ट्रेनिङले गर्दाखेरि। र भावुकको साथसाथै पछि मैले आफै महसुस गरेँ यस्तो मान्छे पनि होइन एउटा हुँदो रहेछ यति अद्भुत क्षमता भएको। अब उमेरले त हामीभन्दा हजुर धेरै सानो हो नि त, तर पनि मान्छेको एउटा उमेरले होइन कि बुद्धिले गर्दाखेरि कति फरक पर्दो रहेछ भन्ने कुरा मैले त्यहाँबाट महसुस गरेँ।
Thank you so much, thank you so much. Next one, अर्को पनि हेरौँ।
thank you.
Okay, next one please.
हजुर सर नमस्कार।
नमस्कार नमस्कार, हाम्रो प्रेम सर हो कि, स्वागत छ सर।
म हजुर, हस् धन्यवाद सर। हजुरको जुन यो कार्यक्रम छ यो असाध्यै मनपर्छ सर। मैले डिसेम्बरको हाम्रो जुन कार्यक्रम थियो नि सर,
हजुर हजुर
त्यसमा मैले मात्रै 12 लाख रुपियाँ जम्मा गरेको थिएँ। त्यो कार्यक्रम लिखिसके पछाडि
हजुर हजुर,
जुन इनर्जी ममा आयो, जो मोटिभेसन ममा आयो, त्यसको प्रभावले गर्दा म एमडिआरटी हुनलाई सफल भएँ।
वाउ, बधाई छ, बधाई छ।
हस्, धन्यवाद। अनि जब एमडिआरटी म क्वालिफाइड भएँ, पहिलो फोन मैले हजुरलाई नै गरेको थिएँ। हजुरले कतिको चाहिँ सम्झनामा राख्नुभएको छ।
हो सर, हो, एकदम सम्झेको छु नि।
हजुर। अनि यसै गरी आजको कार्यक्रमको लागि मैले ई सेवामा पैसा ट्रान्सफर गरिसकेको छु, सायद त्यो कन्फर्म गरेर हजुरले मलाई खबर पनि गर्नुहुनेछ।
Okay okay okay, thank you so much, thank you so much,
एकदम एकदम आभारी छु सर, यस्ता कार्यक्रमहरूमा सामेल हुन पाउँदा त्यो फी लाग्यो भन्ने मनमा चाहिँ मलाई कति पनि बिल्कुलै त्यो सोच नै आउँदैन।
thank you so much sir,
तपाईँको जुन पोजिटिभ थिङ्किङले गर्दा, तपाईँले दिनुभएको ज्ञान दक्षताले गर्दा अगाडि बढ्नलाई बाटो एकदम फराकिलो देख्दैछु मैले। आशा गरौँ तपाईँसँगै अझै सहकार्य गरेर अगाडि बढ्न पाऊँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू कहीँ न कहीँ कुनै न कुनै कम्पनीसँग जोडिएर अहिले यो कार्यक्रममा सामेल हुँदै हुनुहुन्छ। पक्कै पनि आफ्नो लक्ष्य उद्देश्यमा पुग्नको लागि अब हुँदै गरेको आउँदै गरेको कार्यक्रमले अझ थप ऊर्जा दिनेछ भन्ने पूर्ण विश्वास लिँदै छिट्टै जोडिनेछौँ भन्दै अहिलेलाई बिदा हुन्छ।
thank you so much, thank you sir, Prem sir, thank you so much sir, thank you so much.
धन्यवाद। हस् हस्, welcome sir, welcome.
हामी सधैँ तपाईँको खुसी, तपाईँको एचिभमेन्ट, तपाईँको सफलता चाहन्छौँ। Thank you so much. Next one please.
नमस्कार सर।
नमस्कार नमस्कार, पार्वतीजी कि उषाजी? नमस्कार त सुने मैले उषाजीको।
उषा।
ल म्याडमको पालो पहिला, ल म्याम बोल्नु, म्याम बोल्नु, त्यसपछि बोलौँ।
ओके, उषाजी स्वागत छ। ल म उषाजीलाई दिएँ। ल उषाजी, ओके, स्वागत छ।
हजुर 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 सर, एकदम खुसी लाग्यो। मैले पनि हजुरकै क्लासबाट हजुरबाटै प्रभावित भएर है एमडिआरटी गरेँ।
वाउ, फेरि यता लिएर सेल्स मास्टरीमा ल यसरी हो, यसरी हो, यसरी हो, अनि त्यसपछि उहाँको एमडी बधाई छ, नदेखेको सपना पुरा गरे।
तर हजुर सर, अब मैले सुनेको थिएँ आजसम्म चाहिँ अब देखेको सपना मात्रै साकार हुन्छ, नदेखेको सपनाको आकार पनि हुँदैन भन्ने कुरा सुनेको थिएँ।
That's a great news.
तर त्यो नदेखेको सपना पनि पुरा हुँदो रहेछ कि त्यो सुनाइदिइसकेपछि। एकदम thank you sir.
Thank you so much.
अनि आजको क्लासको लागि पनि अहिले यहीँबाट म भन्न चाहन्छु, मेरो लागि पनि एउटा बुक अनि क्लासको लागि पनि sir।
Okay okay, thank you so much Parvatiji.
धन्यवाद गोविन्द भाइ नै भन्न चाहेँ मैले,
Okay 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 okay, एकदमै
एकदम भित्रैबाट मैले भाइ भन्न चाहेँ। अब पोहोरदेखिबाट म आबद्ध भएँ, उहाँले चलाएका प्रोग्राममा म आबद्ध भएर हेरेँ सुने। अब कतिजनाको ट्रेनिङ लियो, तर अब उहाँको ट्रेनिङले चाहिँ मलाई मन छोयो, उहाँका कुराले चाहिँ म मोटिभेट भएँ। पोहोर पनि एमडिआरटी भएँ, अहिले पनि, अहिले त मैले खासै काम गरेको थिइनँ, त्यही 15-16 लाख मात्रै थियो मलाई। त्यही 5 दिनदेखि 10 दिन मात्रै बाँकी थियो एमडिआरटी हुनलाई। प्रयास गर्दा गर्दै चारैतिरका ढोकाहरू सबै बन्द भए, एकदम निरुत्साहित भएर बसिराखेको थिएँ। एक दिन बाँकी थियो, शुक्रबारको दिन बिहान पनि एकचोटि कुरा भएको थियो। भाइले अब केही कुराहरू भन्नुभयो, दिमागमा त लागिराखेको थियो, अब के गर्ने के गर्ने, अब हुँदैन होला भन्दा भन्दै भन्दा भन्दै जे होस् आधा घन्टाको डिसिजनले एक दिनमै 12,22,000 प्रिमियम जम्मा गरेर म बेलुका 8 बजे एमडिआरटी हुन सफल भएँ। त्यसको श्रेय गोविन्द भाइलाई नै जान्छ। त्यसै गरेर
त्यो चाहिँ तपाईँ उही मात्र देख्नु सक्यो, उषाजीले भन्नुभयो नदेखेको सपना कहीँ न कहीँ हुन्छ। तपाईँ यो डिसिजनबाट कति पनि नभाग्नुहोस् है, कति पनि नभाग्नुहोस्। म कम्तीमा 1 घन्टा 1.5 घन्टासम्म उहाँसँग भिडियो कलमा म जोडिरहेको थिएँ लास्ट आवरमा प्रत्यक्ष पर्सनल, किनभने मेरो एउटा मात्रै हेतु हो तपाईँलाई तालिम चलाउनु र मैले पैसा लिनु होइन, तपाईँ सफल बन्नुहोस्, मेरो हेतु यति मात्रै हो। Thank you so much Parvatiji,
भनिराखेको ठाउँबाट निरुत्साहित भइसकेपछि अब जे होस्, अब भन्दै नभनेको ठाउँमा एक कल फोन गरेको आधारमा म गएर त्यो 1 करोडको पोलिसी ल्याएर जे होस् भने नि अब आधा घन्टाको टाइम हो उहाँसँग मैले लिएको, त्यो टाइमले गर्दाखेरि शुक्रबारको दिन थियो, खातामा पैसा छ, अब ब्याङ्कहरू सबै बन्द भएको छ, बिएमहरू सबै आफ्नो आफ्नो ट्रेनिङमा जानुभएको छ, अब चितवनका ब्याङ्कका जुन अब सबै अफिसहरू बन्द छन्, त्यस्तो अवस्थामा पनि ब्याङ्कको स्टाफलाई अफिसमै ल्याएर स्टाफलाई राखेर त्यो काम चाहिँ मैले गरेरै छोडेँ। सफल भाइ, यो श्रेय चाहिँ गोविन्द भाइलाई नै जान्छ।
तपाईँ देख्नुभयो भने thank you so much दिदी, thank you so much.
यसरी नै दुई शब्द यही राख्छु। हस्, नमस्कार।
Next one, तपाईँहरूको कुरा सुन्दै गर्दा बहुत आनन्द लाग्यो, किनभने धेरै पछि म प्रोग्राममा जोडिएँ। म प्रोग्राममा जोडिएको पनि थिएन, तर आज कुरा सुन्दै गर्दा धेरै आनन्द पनि लाग्यो। धेरैजनाले एमडिआरटी गर्नुभयो, प्राउड अफ you, खुसी छु, ह्याप्पी छु, तपाईँहरूलाई ह्याप्पी बनाउन प्रयत्न गरिरहेको छु। ओके, नेक्स्ट वान कोही हुनुहुन्छ? छैन भने हामी प्रोग्रामको अन्तिममा छौँ। म बिदा हुन चाहन्छु, तर छ तपाईँको सुनाउन भने म सुन्न चाहन्छु, तर छ तपाईँको सुनाउन भने म सुन्न चाहन्छु।
हजुर सर नमस्कार। नमस्कार।
ओके प्रकाशजी स्वागत छ।
गोविन्द सर।
प्रकाशजी नमस्कार, नमस्कार सर, नमस्कार।
सर नमस्कार, हजुर लगायत उपस्थित महानुभावहरूमा नमस्कार। गोविन्द सरको सेसनले मेरो निन्द्रा नलाग्ने उस पनि एकदमै उ भयो। मैले पहिला पनि तपाईँले प्रस्तुत गरिसकेको थिएँ त्यो कुराहरू। सरको ट्रेनिङ लिइसकेपछि चाहिँ म पनि एमडिआरटी हुन सफल भएँ, धेरै धेरै खुसी लागेको छ। अरू केही पनि छैन सर, तपाईँको ट्रेनिङ पछि चाहिँ मेरो त्यो जुन कसरी जाने के गर्ने भन्ने कुराको चाहिँ अहिले चाहिँ एकदमै फ्रिडम छु, एकदम आनन्द ढुक्क छ। तपाईँको साथमा अगाडि बढिरहन पाउँदा एकदमै भनौँ सहज भएको छ, एकदम मार्ग एकदम खुलिरहेको छ। एकदमै thank you sir, तपाईँले जुन बाटो देखाउनु भएको थियो त्यो बाटोमा हिँडिरहेको छ, एकदम खुसी लागेको छ। यो प्रगति, यो उन्नति, यो सबै कुराहरू पाइएको छ।
Okay, thank you so much, great moment. Okay, thank you so much. तपाईँहरू सबैजनालाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। यहाँ पनि मैले प्रेम सरलाई देखिरहेको थिएँ, मैले प्रेम सरलाई देखिरहेको छु, अहिले पनि देखिरहेको छु। साथीहरू हुनुहुन्छ, खुम सरलाई देखिरहेको छु, मिनाजी हाम्रो पहिलाको प्रोग्रामहरू एटेन्ड गर्नुहुन्छ, रिपिट गरी गरी एटेन्ड गर्नुहुन्छ, खुसी लाग्छ। Thank you so much. तपाईँ हाम्रो 4 दिनको सेमिनारमा आउन चाहनुहुन्छ? Yes or no please chat बक्समा लेखिदिनुहोस् त। 4 days session going on Chaitra 8, 9, 10, 11। कहिले? चैतको 8, 9, 10 र 11 गते। चैतको 8, 9, 10 र 11 गते। 8, 9, 10 र 11 गते। समय 7:30 देखि 7:30, 8, 9, 30, 9:30 बजीसम्म हो है। यो 9 मात्रै भएको रहेछ, 1.5 घन्टा होइन, 2 घन्टा हुन्छ। 7:30 देखि 9:30 बजीसम्म हुँदैछ। प्याकेज चार्ज 5000 रुपियाँ छ। यसमा तपाईँले पाउनुहुनेछ ब्रह्मास्त्र टुल, यसमा तपाईँले पाउनुहुनेछ एउटा ब्रह्मास्त्र टुल र सँगसँगै तपाईँले पाउनुहुनेछ, एकैछिन है, अप्टिमाइजेसन भिडियो क्लिक गरेँ मैले। ओके ओके, यसमा तपाईँले भिडियो अन गर्नुहोस् है, सबै साथीहरूको भिडियो अफ देखेँ मैले। Okay okay, thank you so much, time मिलेसम्म आउँछु। Okay fine. Okay, 7:30 देखि हामी 9:30 बजेसम्म हामीले यो प्रोग्रामलाई रन गर्दैछौँ। प्याकेज चार्ज रहेको छ 5000 रुपियाँ। प्याकेज चार्ज रहेको छ 5000 रुपियाँ। बुकिङ डिटेल यसलाई स्क्रिनसट गर्नुहोस् त एकपटक ठुलो गरेर, एकछिनमा बुकिङ नगर्नु होला, मैले डिस्काउन्ट दिँदैछु तपाईँहरूलाई अहिले चाहिँ। बुकिङको लागि इस्यु आइडी यो रहेको छ, स्क्रिनसट गर्नुहोस्, त्यसलाई स्लाइडलाई ठुलो गर्नुहोस् र by Shishir food product 9857824571 यसमा पठाउँदा पनि हुन्छ। त्यसै गरी ब्याङ्क अफ काठमाडौँ गोविन्द अधिकारी 051 8 5 0 806 524 घुराई ब्रान्च, यसमा पठाउँदा पनि हुन्छ। पठाइसकेपछि तपाईँले भुल्नै नहुने एउटा कुरा के हो भने त्यसको पेमेन्टको स्क्रिनसट वा रिसिप्ट चाहिँ यो नम्बरको 9857824571 को वाट्सएप, इमो, भाइबरमा तपाईँले राख्न नछुटाउनु होला है। त्यो तपाईँले नपठाउँदासम्म तपाईँको बुकिङ एप्रुभ भएको हुँदैन यहाँ, त्यसकारण तपाईँले पेमेन्ट पछि त्यो नम्बरको वाट्सएपमा राखिदिनु होला। यसलाई स्क्रिनसट मात्रै गर्नुहोस्, एसएस लेख्नुहोस् त जसको स्क्रिनसट भयो, डन लेख्नुहोस् त, एसएस लेख्नुहोस् त, एसएस लेख्नुहोस् त जसको स्क्रिनसट भयो, स्क्रिनसट भयो प्लिज च्याट बक्समा जानकारी दिनुहोस् न मलाई। ओके गुड, डबल एस लेख्नुहोस्, डबल एस लेख्नुहोस्, डन लेख्दा पनि हुन्छ। Okay okay good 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 good. Okay, तपाईँहरूलाई विशेष डिस्काउन्ट दिँदैछु आज, तपाईँहरूलाई विशेष डिस्काउन्ट दिँदैछु। डिस्काउन्टको लागि रेडी हुनुहुन्छ? रेडी लेख्नुहोस्, रेडी लेख्नुहोस्। कतिजना बिग डिस्काउन्टको लागि रेडी हुनुहुन्छ? बिग डिस्काउन्ट, बिग डिस्काउन्ट दिँदैछु, रेडी लेख्नुहोस्। ओके, हामीसँग धेरै सिट छैन है, एकदम थोरै हुन्छ। तपाईँ विश्वस्त हुनुहोस्, हाम्रो प्रोग्राम ओपनिङ हुनुभन्दा पहिले बुकिङ सकिएको हुन्छ। हाम्रो प्रोग्राम ओपनिङ हुनुभन्दा पहिले बुकिङ सकिएको हुन्छ। बिग डिस्काउन्ट, बिग डिस्काउन्ट दिँदैछौँ, बिग डिस्काउन्ट। हामीले अहिलेसम्म प्रोग्राममा मान्छे नभएर चलाउनु नपरेको, पोस्टपोन गर्नु परेको कुनै प्रोग्राम छैन। हामी अलरेडी टिम मास्टरी प्रोग्राममा अस्ति 50 प्लस थियो, त्यसकारण 30 प्लस थियो। अर्थात् यो सेल्स मास्टरीमा हामीले पहिलो पटक 50 को मात्रै बुकिङ मागेका थियौँ, 57 जनाको बुकिङ थियो, 50 जनाको मात्रै मागेका थियौँ। अहिले पनि हामीले बिग डिस्काउन्ट दिँदैछौँ। बिग डिस्काउन्ट ओपनिङ भएको छ 3500मा तपाईँले पाउँदै हुनुहुन्छ Brahmastra tool, Brahmastra tool with 4 days training. मेरो 4 दिनको तालिम पाउँदै हुनुहुन्छ मात्रै 3500मा, मात्रै 3500मा बिग डिस्काउन्ट दिएका छौँ। Big discount, thank you so much. Big discount. बुकिङको लागि स्क्रिनसट गर्नुभएको छैन भने गर्नुहोस् र तुरुन्तै पेमेन्ट गर्नु पूर्व 1 मिनट रुक्नुहोस्, 1 मिनट रुक्नुहोस्। अहिले भर्खर बुकिङ गर्ने साथीहरूलाई विशेष डिस्काउन्ट दिँदैछौँ। अहिले भर्खर बुकिङ गर्ने साथीहरूलाई थप डिस्काउन्ट दिँदैछौँ। भोलि बिहान 11 बजेसम्मको लागि बुकिङ 3500मा रहनेछ। भोलि बिहान 11 बजेपछि 5000 रहनेछ, सायद साउन्ड भएको खण्डमा, साउन्ड भएको खण्डमा। सम्झनाजी नो साउन्ड भन्नुभयो, के भयो यसरी नो साउन्ड? नो साउन्ड भयो त बोरै हुन्छ नि, होइन र? मैले दिइरहेको आवाज तपाईँले सुन्नु भएन भने त अर्थै भएन। के भयो, तपाईँकोमा समस्या भएको होला है, यहाँ चाहिँ सुन्नु भएको छ साथीहरूले, सायद तपाईँले एकपटक चेक गर्नुहोस्।
भोलि बिहान 11 बजेसम्म 3500, भोलि बिहान 11 बजेसम्म 3500 नै रहनेछ। तर अहिले भर्खर बुकिङ गर्ने साथीहरूलाई बिग डिस्काउन्ट दिँदैछौँ। ब्याङ्कको एप खोल्नुहोस्, इसेवा खोल्नुहोस् र क्युआर कोड स्क्यान गर्नको लागि रेडी हुनुहोस्। मात्रै यो समय एकदम थोरै समय रहन्छ, लिमिट एकदमै लिमिट रहन्छ। अहिले भर्खर पेमेन्ट गर्ने साथीहरूलाई थप डिस्काउन्ट छ। ब्याङ्क एप खोल्नुहोस्, इसेवा एप खोल्नुहोस् र क्युआर कोड स्क्यान गर्नको लागि रेडी हुनुहोस्। क्युआर कोड स्क्यान गर्न रेडी हुनुहोस्, क्युआर कोड स्क्यान गर्न रेडी हुनुहोस्। यसलाई स्क्यान गर्नुहोस्। 3500मा पनि थप डिस्काउन्ट पाउँदै हुनुहुन्छ, 3500मा पनि थप डिस्काउन्ट पाउँदै हुनुहुन्छ। 3500मा अहिले भर्खर बुकिङ गर्ने साथीहरूलाई 3500मा पनि ready. Okay, QR code scan गर्नुहोस्। कतिजना रेडी हुनुभयो? हामीसँग मात्रै 10 जनाको सिट लिन्छौँ एक घन्टाको लागि, 10 जनाको मात्रै, 10 जनाको। हामी योभन्दा अगाडि 30 जनाको बुकिङ छ, 30 जनाको अलरेडी बुकिङ छ, 50 जना राख्ने छ, 10 जनाभन्दा बढी नलिउँ। यसमा केही साथीहरूले पनि पछि फेरि रिफर गर्नुहुन्छ। Okay ready, okay okay, QR code scan गरेर रेडी हुनुहोस्। ओके ओके, ग्रेट डिस्काउन्ट, थप 100 रुपियाँ छुट सहित पठाउनुहोस् 3400 रुपियाँ, थप 100 रुपियाँ छुट सहित, थप 100 रुपियाँ, 3400 रुपियाँ मात्रै पेमेन्ट गर्दा हुन्छ अहिले, 3400 मात्रै पेमेन्ट गर्दा हुन्छ, 3400 मात्रै पेमेन्ट गर्दा हुन्छ अहिले। र हाम्रा 100 सहरमा 100 लिडर साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई सम्पर्क गरेर पनि तपाईँले बुकिङ गर्न सक्नुहुनेछ। चन्द्रमान तामाङ कलङ्की काठमाडौँमा हुनुहुन्छ, ईश्वर महर्जन वनस्थली काठमाडौँ, आशिष लामा चाबैल काठमाडौँ, शङ्कराचार्य नयाँ बसपा काठमाडौँ, बाबुराम शर्मा भैरवा, मुक्तिनाथ कप्री नारायणगढ, तेन्जी शेर्पा इटरी, नवीन श्रेष्ठ दिक्तेल खोटाङ, त्यसै गरी अमन श्रेष्ठ ललितपुर पुलचोक, जनक सोमय मगर पाल्पा, तानसेन पर्जोल भट्टराई बर्दघाट, नवलपरासी, विमल न्युपाने बुटोल, एलबी घिसिङ सङ्खुवा सभा खादबारी, सुस्मिता गौतम काटागारी पेप्सीकोला काठमाडौँ, ध्रुवप्रसाद शर्मा मेलकुना सुर्खेत, रविन अधिकारी पत्थरी उर्लाबारी मोरङ, दुर्गा भट्टराई चितवन पर्सा, त्यसै गरी टेकरा चालिसे चनौटा, विष्णुमाया श्रेष्ठ बिर्तामोड झापा, रेशम कुशवाहा माझी सिन्धुली, सुमन श्रेष्ठ गोर्खा, सुमन श्रेष्ठ गोर्खा, भीमलाल भण्डारी मणिग्राम, ओम प्रकाश पौडेल चितवन पर्सा, त्यसै गरी राजु गिरी काठमाडौँ, बालाजु, प्रकाश थापा भरतपुर 23 जागतपुर, पार्वती भूषाल चितवन टाढी र मिना बस्यालको यहाँ नाम मैले छुटाएको छु, उहाँ अर्घाँचीबाट हुनुहुन्छ मिना बस्याल, उहाँलाई कन्ट्याक्ट गरेर पनि तपाईँले बुकिङ गर्न सक्नुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरेर पनि तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। अब तपाईँले फाइनेन्सियल ब्रह्मास्त्रमा खास गरी स्पेसल यो तालिममा के पाइन्छ भन्ने लागेको छ भने तपाईँले जस्ट 3 कुरा पाउनुहुनेछ, ब्रह्म मन्त्र, ब्रह्म व्यूह र ब्रह्म अस्त्र। ब्रह्म मन्त्रमा तपाईँले सिक्नुहुनेछ कुन मान्छेलाई कसरी फोन गर्ने, फोनमा कुरा कसरी गर्ने र तपाईँले नमान्ने मान्छेहरूलाई तपाईँसँग मिटिङमा कसरी बसाल्ने, जब मिटिङमा बस्छ उसलाई ब्रह्म भ्यू देखाउनुहुनेछ अर्थात् उसकै कथा देखाउनुहुनेछ। जब उसको कथा हेर्छ त्यसपछि तपाईँले ऊ 1 करोडको लागि रेडी हुनेछ। मैले अहिले तपाईँलाई तपाईँको कथा यहाँ सो गरे पनि तपाईँ पनि 1 करोडको बिमा माग्नको लागि रेडी हुनुहुन्छ। त्यसपछि तपाईँले देखाउनुहुनेछ ब्रह्मास्त्र। जब ब्रह्मास्त्रमा प्रिमियम डिल क्लोज हुनेछ, ब्रह्मास्त्रमा प्रिमियम डिल क्लोज हुनेछ। Thank you so much. तपाईँले यहाँ खास गरी अननोन कल, नचिनेका मानिसहरूलाई कल कसरी गर्ने, त्यसै गरी मिटिङ विथ अननोन पर्सन, नचिनेका मानिसहरूसँग कसरी मिटिङमा बस्ने, टाइम म्यानेज कसरी गर्ने, सेलिङ बिग पोलिसी कसरी सेल्स गर्ने र तपाईँले यो कन्टेन्टहरू सिक्नुहुनेछ है। टपिकहरू यो रहेको छ। अब्जेक्सन ह्यान्डलिङ, मान्छे पैसा छैन रिन्छ यावत अब्जेक्सनहरू गर्छ, त्यो अब्जेक्सन ह्यान्डलिङ कसरी गर्ने, भिडियो कल एप्रोच, जसरी म भिडियोमा तपाईँसँग कनेक्ट भएको छु यसै गरी भिडियो कल एप्रोच र भिडियो कल मिटिङ कसरी गर्न सकिन्छ, भिडियो कलमा प्रेजेन्टेसन कसरी गर्न सकिन्छ यो सिक्नुहुनेछ। Hit and peak point of emotion, emotion के हो, इमोसनको पिक पोइन्टमा कसरी हिट गर्न सकिन्छ यो सिक्नुहुनेछ। कन्फिडेन्ट बिल्ड र प्राउड फिल, अभिकर्ता हुनुमा कन्फिडेन्ट बिल्ड हुनेछ र प्राउड फिल गर्नुहुनेछ। Thank you so much, thank you so much. तपाईँलाई लास्ट टाइम कोही छुट्नु भएको छ पेमेन्ट गर्न भने फास्ट गर्नुहोस्, पेमेन्ट गर्न कोही छुट्नु भएको छ भने फास्ट गर्नुहोस्। ब्याङ्क म्यासेजहरू आइरहेको छ, मैले हेरिरहेको छु है, एकदमै फास्ट बुकिङ गर्नुहोस्। यो बुकिङ टाइम रहनेछ अबको 1 घन्टा मात्रै। यो 100 रुपियाँ बराबर डिस्काउन्ट बुकिङ समय अबको 1 घन्टा रहनेछ, 1 घन्टामा आफै बन्द हुनेछ। 1 घन्टा 9 बजेको छ, 10 बजेसम्म मात्रै हामीले यो अवसर दिनेछौँ। प्रोग्राम हुँदा हुँदै पनि बुकिङ गर्न सक्नुहुनेछ, केही म्यासेजहरू आइरहेको छ र प्रोग्राम सकिसकेपछि पनि तपाईँले 1 घन्टाभित्र बुकिङ गर्नुभयो भने, तपाईँले 1 घन्टाभित्र पैसा पेमेन्ट गर्नुभयो भने तपाईँले 3400मै प्राप्त गर्नुहुन्छ। भोलि बिहानसम्म पेमेन्ट गर्नुभयो, 100 रुपियाँले न तपाईँलाई फरक पार्छ न मलाई है, यो 100 रुपियाँले फरक कसैलाई पार्दैन। 100 रुपियाँले फरक पार्छ त तपाईँले सिचुएसन अनुसार कतिको निर्णय लिन सक्नुहुन्छ यो कुरालाई फरक पार्छ। सिचुएसन अनुसार कतिको निर्णय लिन सक्नुहुन्छ, सिचुएसनलाई कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, मैले यो कुरा जज गर्नको लागि मात्रै 100 रुपियाँ डिस्काउन्ट दिएको, नत्र हाम्रो प्रोग्रामको पेमेन्ट 3500 नै हो भोलि बिहान 11 बजीसम्मको लागि। Thank you so much, thank you so much, सबैजनालाई विशेष धन्यवाद। Thank you so much. Okay, तपाईँहरूलाई केही बोल्ने अवसर दिनेछु, अनम्युट गरेर अनम्युट देम सेल्फ पर्खिनुहोस् है, अनम्युट देम सेल्फ। ओके ओके, तपाईँको केही क्वेरी छ प्लिज भिडियो अन गर्नुहोस्। तपाईँको केही प्रश्न छ, तपाईँलाई केही भन्नु छ, मसँग कनेक्ट हुन मन लागेको छ भने त्यो नजिकमा रहेको माइकलाई यसरी थिचिदिनुहोस्, त्यो खुल्छ, मसँग कनेक्ट हुन सक्नुहुनेछ। ओके, आवाज दिनुहोस्।
Okay, anyone please?
नमस्ते।
नमस्कार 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 sir, Upadhyay sir, DPG Upadhyay sir, नमस्कार सर, welcome, स्वागत छ सर.
धन्यवाद सर। म दिल्ली प्रसाद गढतोला कैलालीबाट हो।
Okay, good, very nice,
म एमआइएस नेपालमा कार्यरत छु अहिले एजेन्सी म्यानेजरको रूपमा।
गुड.
मैले सरको खातामा 34
पेमेन्ट भइसकेको छ सर.
तपाईँलाई मैले वाट्सएपमा त्यो रिसिप्ट पनि
Okay, thank you so much sir. म एकैछिन हेर्न पाएको छैन, एकछिनमा रेस्पोन्स गरेर रजिस्ट्रेसन गरिदिनेछु। कति पनि पिर नगर्नु होला, पैसा कति पनि हराउँदैन, तर मलाई स्क्रिनसट गर्नु होला। Thank you so much Upadhyay sir, thank you so much.
तपाईँको यो ट्रेनिङबाट पक्कै पनि लाभ प्राप्त हुनेछ भन्ने आशा गरेको छु।
Sure.
म अघि।
इन्सुरेन्स अभिकर्ता नभई जागिरीले ब्रह्मास्त्र ट्रेनिङ लिन मिल्छ कि नै? Thank you so much Upadhyay sir, sure मिल्छ, स्योर। जब तपाईँ यदि इन्सुरेन्स इन्डस्ट्रीमा हुनुहुन्छ भने, इन्सुरेन्स इन्डस्ट्रीमा यहाँ इन्सुरेन्सकै कुरा हुन्छन्, तपाईँ इन्सुरेन्स इन्डस्ट्रीमा मार्केटिङ स्टाफ ब्रान्च म्यानेजरको रूपमा हुनुहुन्छ भने अभिकर्ताले त बोलाउँछ, के भनौँ के भनौँ भन्ने लाग्छ। तपाईँसँग केही नयाँ स्किल डेभलप गर्न चाहनुहुन्छ भने तपाईँको लागि मार्केटिङ स्टाफ र ब्रान्च म्यानेजरको लागि पनि यो प्रोग्राम लाभदायक बन्नेछ। Thank you so much. Okay, next one please. केही छ तपाईँहरूलाई? जस्ट यो हामीले धेरै मिनट समय लिँदैनौँ, हामीले 9 बजीसम्मको प्रोग्राम हो, हामी एकदम टाइमलाई ख्याल गर्छौँ। 9:05 भइसकेको छ, भिडियो अन गर्नुहोस् र तपाईँको केही छ भने प्लस 2 मिनटमा थप गर्दैछु। यहाँबाट पेमेन्टको म्यासेजहरू आइरहेको छ, हामी एकछिनमा रेस्पोन्स दिनेछौँ। तपाईँले पेमेन्ट गर्नुभएको छ it's okay, गर्नुभएको छैन 1 घन्टाभित्र गर्न सक्नुहुनेछ। 3400 रुपियाँ छुट छ, भोलि बिहानसम्म गर्दा 11 बजीसम्म गर्दा 3500 रुपियाँमा पेमेन्ट गर्न सक्नुहुनेछ। यो प्रब्लम छैन। तपाईँहरूलाई केही भन्नु छ प्लिज?
काठी ले जाइए।
सन्दीप सान चौधरी, के भयो हजुरलाई? ओके प्लिज, अरू कसैलाई केही राख्नु मन लागेको छ? प्लिज केही छ क्वेरिजहरू कि छैन केही पनि? एकैछिन है। ओके ओके, खुम सरलाई केही भन्न मन छ? को बोल्दै हुनुहुन्थ्यो? ओके खुम सर प्लिज, उहाँले 1 करोडको पोलिसी पनि पहिला लिन सहयोग पुगेको थियो, उहाँले यो कुरा यहाँ भनिदिनु भयो भने कसरी लिनुभएको थियो 1 करोडको पोलिसी होइन, उहाँको कुरा हामीले सुनाउँ नि त। ओके ओके ओके, स्वागत छ खुम सर, स्वागत छ।
हजुर सर नमस्कार र सम्पूर्णमा नमस्कार।
नमस्कार नमस्कार।
सर बिमा चाहिँ 2 वर्षदेखि गरिराखेको थिएँ। त्योभन्दा पहिला मैले ठुलो बिमा भनेको त्यही 25 लाख 20 लाख 15 लाखभन्दा गरेकै थिएन सर होइन।
हजुर
जब हजुरको 4 दिनको त्यो ट्रेनिङ लिएँ मैले सेल्स मास्टरी, त्यो लिइसके कन्फिडेन्ट बढ्यो कि सर होइन, कि मैले गएर सबैलाई भन्न सक्छु म भन्ने चाहिँ कन्फिडेन्ट बढ्यो।
हजुर,
अनि त्यसपछि म बिमाको चाहिँ प्रस्ताव राख्दाखेरि उहाँले चाहिँ म 1 करोड गर्छु भने त्यो सबै देखाइसकेपछि सर 1 करोड गर्छु भनेर भन्नुभयो।
wow, great,
अहिले म त्यसपछि तपाईँको तर्फबाट सर धेरै धेरै धन्यवाद छ हजुरलाई sir।
good great great, thank you so much, thank you so much, thank you so much Khum sir. Please next one. Thank you so much Khum sir. Next one please. Okay, सायद कसैलाई केही भन्नु नभएको जस्तो लाग्यो। पक्कै पनि हामीले धेरै कुराहरू हामीले सिक्नेछौँ। जुन कन्टेन्ट मैले तपाईँलाई दिएको छु त्यो हाम्रो सेल्स मास्टरी प्रोग्राम आफैमा दमदार प्रोग्राम छ। जो सेल्स मास्टरीमा तपाईँ एकपटक आइसकेपछि म यति ग्यारेन्टी गर्छु 4 दिनमा गएर तपाईँलाई यो प्रोग्राम बेकार लाग्यो, मेरो पैसा वेस्ट लाग्यो भनेर तपाईँले हिम्मत गर्नुभयो भने म तपाईँलाई रिटर्न गर्ने प्रतिबद्धता गर्छु। 4 दिनसम्म बस्नुपर्छ, 4 दिनमा बस्नै पर्छ 2 घन्टाको दरले। 4 दिनसम्म बसेर म तपाईँलाई यो ग्यारेन्टी गर्छु 4 दिनमा हामी फिडब्याक लिन्छौँ। 4 दिनमा हामी पहिलो दिन तपाईँलाई किन आउनुभयो प्रोग्राममा भनेर सोध्छौँ भने लास्ट दिनमा तपाईँले के तपाईँलाई लागेको कुरा तपाईँले पाउनुभयो भनेर सोध्छौँ। यदि तपाईँलाई यो अनअर्थी लाग्यो भने बेकारमा मैले कसैको पैसा लिनु छैन, यो कुरा म यहाँ ग्यारेन्टी गरिदिन्छु। मेरो प्रोग्राम तपाईँलाई प्रोडक्टिभ भएन, मेरो प्रोग्रामले तपाईँलाई काम गरेन, यो चाहिँ बेकार लाग्यो भने हामीले तपाईँको पैसा रिटर्न गरिदिनेछौँ एफ्टर 4 डेज। तर हामीले 4 दिनमा भनेका कुराहरूलाई तपाईँले एकदमै इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। यो प्रोग्राम जुममा हुन्छ, गुड, जुममा हुन्छ 8, 9, 10 र 11 गते। प्रोग्राम यहाँ अहिले जसरी भयो त्यसरी नै हुन्छ। 8, 9 र 10 र 11 गते 7:30 बजेदेखि 9:30 बजेसम्म। Thank you so much. यति भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। 1 घन्टासम्म तपाईँलाई बुकिङ टाइम रहेको छ। Thank you so much. नमस्कार, बाई बाई।
नमस्कार।